प्रचण्डले के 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 भन्दैछन्, तपाईँहरू पावरमा बस्दाखेरि किन त्यो मान्छेले समात्नुहुन्न? त्यस बेला चुप लगाएर बस्ने, अनि त्यहाँबाट चाहिँ फेरि पावरबाट खत्तम भयो भने फेरि कराउन थाल्ने। यो के हो? यो आफ्नो चेलीबेटी छोरीलाई चाहिँ तपाईँले पसलमा राख्ने, यो हिन्दू संस्कृति हो। हामीलाई जिम्मा दिनुहोस्, 25 वर्षमा देशलाई विकसित देश बनाइदिन्छ।
25 करोड रुपियाँ सहितको ट्रक बरामद, त्यहाँ पनि युरो र डलरहरू मात्रै, ट्रकमा त्यति धेरै रकम, त्यो बरामद हुनुले नेपालको अवस्था के छ भन्ने के सङ्केत गर्छ?
हजुर। के त सङ्केत के हो भने अहिले बाणलाई लिएर आएको, अर्को अहिले चाहिँ के भने ठुलो हामी चाहिँ जनमत ल्याउँछौँ, ठुलो मान्छे सडकमा उतार्छौँ भने त्यो बाणलाई आएको हुनसक्छ।
सत्ता टिकाउन कि सत्ता विरुद्ध प्रयोग गर्नलाई त्यो रकम आउँदै थियो?
सत्ता विरुद्ध त होइन, किन सत्ता विरुद्ध जनता आएपछि सत्ता विरुद्ध भनेको कुरै आउँदैन।
विशाल जनप्रदर्शन गर्ने भनेर जो राजावादीहरूको तर्फबाट शक्ति प्रदर्शन गर्न खोजेको थियो अथवा त्यही समूहले त्यो पैसा ल्याउँदै थियो कि, त्यो भिडले के सङ्केत गर्छ भन्नुहोस् त?
होइन, भिडले सङ्केत गर्छ कि परिवर्तन चाहियो।
भारत यति बेला के चाहन्छ भन्नेमा केही बुझाइ छ भन्ने चाहन्छ?
चाहिँ राजतन्त्र ठिक थियो भन्ने चाहिँ भारतलाई परिसक्यो त मैले देखिसकेँ।
डाक्टर आर्जुको पछिल्लो भारत भ्रमण कस्तो रह्यो उपलब्धिको हिसाबले? नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालको राजनीतिक दिशा अब कसरी कता अघि बढ्दैछ र नेपालप्रति हेर्ने अन्तर्राष्ट्रिय दृष्टिकोण कस्तो बन्दैछ भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग परराष्ट्रविद डाक्टर रामभक्त ठाकुर हुनुहुन्छ। 35 वर्षभन्दा बढी समयदेखि परराष्ट्र सेवामा काम गर्नुभएका उहाँसँग अन्तर्राष्ट्रिय अनुभवहरू पनि रहेको छ। यति बेला नेपालको राजनीतिक वृत्तमा मुलुक मुठभेडको अवस्थामा अगाडि बढ्ने हो कि भन्ने चिन्ता व्यक्त भएको देखिन्छ। यसो हुनुमा नेपालमा अन्तर्राष्ट्रिय चलखेल बढी भएर हो या नेपालको राजनीतिज्ञहरूमा दूरदृष्टि र भिजन नभएर यो अवस्थाको आकलन गरिएको हो? भयावह अवस्था आउँछ भनेर त एकजना कङ्ग्रेसका वरिष्ठ नेताले नै बोल्नुभएको अवस्था देखिन्छ। यो नेतृत्वमा पलाएको सामान्य डर मात्र हो या परिदृश्यहरू त्यस्तै देखिँदैछ? अन्तर्राष्ट्रिय चलखेल बढ्नु र राजनीतिक द्वन्द्व बढ्ने अवस्थामा नेपाल पुग्नुमा अब यसको समयमै समाधान र निकास कसरी खोज्न सकिन्छ? हामी परराष्ट्रविद डाक्टर रामभक्त ठाकुरसँग यिनै सेरोफेरोमा आकलनसहित विश्लेषण गर्ने प्रयास गर्नेछौँ र पछिल्लो पटक भएको परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाको भारत भ्रमण कस्तो देखियो, यो उपलब्धिमूलक देखियो या यो फासाफुसा जस्तो मात्रै देखिन्छ? हामी यिनै सेरोफेरोमा तमाम विषयहरूमा जान्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अहिले राजनीतिक अवस्था चाहिँ कसरी गुज्रिरहेको छ भन्नेमा यहाँको बुझाइ के छ?
नेपालको राजनीतिक अवस्था अहिले त सङ्क्रमणकाल भन्दा पनि यदि अरू केही खराब हो भने त्यो अवस्थामा गइरहेछ, महासङ्कट या महादलदलमा परेको छ।
कसरी महासङ्कट दलदल हुन्छ? जस्तो अहिले त सानोतिनो दल मिलेर सरकार बनेको पनि होइन, अस्थिरतातर्फ उन्मुख हुनु त्यो पनि छैन होइन। अहिले त ठुला दल कङ्ग्रेस र एमाले मिलेर बनेको सरकारमा यो दलदल, यो भयावह अवस्था, यो हौवा या यो डर किन फिजाइरहेको?
हो, यो एकदम राम्रो कुरा भन्नुभयो। मान्छेले यही कुरा चाहिँ गरेर बाँच्न खोज्छन् के यदि सबै मिलेर नै काङ्ग्रेस, कम्युनिस्ट, एमाले के के छ नि सबै थोक मिलेर एक ठाउँमा चल्न सक्थ्यो भने त्यही त पञ्चायत हो नि। तपाईँले प्रुभ गर्दै हुनुहुन्छ कि पञ्चायत ठिक थियो भनेर, त्यो गरेर अहिले बचाउँदै हुनुहुन्छ देश, न त देश बाँच्दैन भनेर तपाईँहरूले नै प्रुभ गरेको, ती नेताहरूले। त्यस हुनाले तपाईँ यो भन्नुहोस् कि तपाईँले जे भनेर सिद्धान्त लिएर आउनुभएको थियो त्यो सिद्धान्त विफल भयो, देश चाहिँ सङ्कटमा गएछ, देशको आर्थिक अवस्था नाजुक छ, देशका जनता पलायन भइसके, अब देशलाई बचाएन भने देश बाँचिँदैन, त्यसैले भने
यो कङ्ग्रेस एमालेको सरकारमा माओवादी पनि मिसिने ढङ्गको त्यो वार्ता पनि भइरहेको देखिन्छ। यो आफैमा सकारात्मक छ कि नकारात्मक?
हो। त्यसैले करेक्ट, त्यसैले त भने नि सबै मानिस सबै विचार एक ठाउँमा बसेर काम गर्न सक्छ देशको लागि भने त्यही त पञ्चायत थियो नि,
दलविहीन पञ्चायत त दलविहीन भयो, अहिले त हामी बहुदल र गणतन्त्रमा छौँ।
त्यही त नि पञ्चायत। अब यो अहिले पनि त नाम लाई पो हो, तर दलविहीनै त भयो नि, कुनै सिद्धान्त छैन।
जुन पार्टी पनि सत्ताको लागि मिल्ने होइन।
र जुन पनि पार्टीको लागि अब पहिला के थियो भने देश निर्माणको लागि सबै मिलेर आऊ भन्ने हुन्थ्यो, अहिले चाहिँ सबै चाहिँ आफूलाई ज्यान बचाउनको लागि आफ्नो चाहिँ स्वार्थ सिद्धिको लागि मिलेर जाउँ भने हो। पार्टीको त सिद्धान्त त केही पनि छैन।
पञ्चायतको शासन व्यवस्था जस्तै ढङ्गले अहिले चाहिँ काङ्ग्रेस एमाले र अगाडि बढ्न खोजे,
त्यस्तै त छ नि, यिनीहरूलाई कुनै सिद्धान्तसँग मतलब छैन।
तर
जसरी भए पनि आफूलाई स्वार्थ, मेन कुरा के भने अब यिनीहरू यति फसिसकेका छन् आफ्ना क्राइम्सहरूमा, इकोनोमिक क्राइम्स जो गरेका छन्, कति अब हाम्रो काण्ड काण्ड छ नि, अब त्यो सबै दोहोऱ्याएर साध्य छैन। अब त्यसमा के भने यदि यिनीहरू सत्ता छोड्यो भने र अरू मान्छे आयो भने त एक एकलाई चाहिँ हिसाब गर्छ र यिनीहरू जान्छन् भनेर सब मिलेर चाहिँ उनीहरूको एउटा के भने हामी मिलौँ बसौँ र शक्ति नछोडौँ, तिमीले फाइल मेरो नखोल्नु, मेरो फाइल तिमीले खोल्दिन, यस्तो गरेर हामी बसेर आफ्नो ज्यान बचाउँ, नत्र अब बाँच्दैन। देशमा अब जनताले चाहिँ बुझिसके कि यिनीहरू देश बनाउन होइन कि देश लुट्न आएको थिए, देश लुटे, अब चाहिँ यिनीहरूलाई चाहिँ कल्याण छैन। त्यसैले अस्तिको जनताको जुन चाहिँ एउटा समर्थन राजालाई आयो 5 गते, त्यो ठुलो समर्थनले चाहिँ शिक्षा लिनुपर्छ। यदि अहिले पनि शिक्षा लिएन भने देशको हालत नराम्रो हुनसक्छ।
आर्थिक क्राइम बढ्यो भने त तत्त निकायहरू छ नि, अख्तियारको कुरा, सिआइबीको कुरा होइन, राजस्व अनुसन्धान विभागको कुराहरू, तमाम छानबिन गर्ने निकायहरू त छ नि।
त्यो त सबै उनका मान्छे छन् नि, अन्तर्राष्ट्रिय संस्थाहरूले पनि अब लेखिसक्यो नि, ग्रे कार्डमा लगाइसक्यो, तपाईँले चाहिँ करप्सनको चाहिँ सूचीमा सबभन्दा माथि राखिसक्यो, इकोनोमी चल्दैन भनेर चाहिँ त्यहाँ थ्रेटिङ दिइसक्यो। अब तपाईँको चाहिँ अब लोन र चाहिँ पैसा बाहिरबाट आउँदैन, मान्छेले विचार गर्न लागिसक्यो, इन्भेस्टमेन्ट भइरहेको छैन भनेपछि अब चाहिँ अरू प्रमाणहरू के खोज्नुपर्छ र? देश त चलिरहेको छैन, फङ्सन छैन।
भनेपछि
यदि हाम्रो नेपालीहरूले बाहिरबाट पैसा पठाएन भने देशमा खान पैसा पनि छैन।
अर्थशास्त्री पनि हुनुहुन्छ, इन्टरनेसनल इकोनोमिक्समा विद्यावारिधि यहाँको विषय होइन भारतबाट।
हजुर हजुर,
त्यो अध्ययन अनुसार र अहिलेको अवस्था अनुसार के साँच्चीकै नेपालको अर्थतन्त्रको अवस्था नाजुक अवस्थामा पुग्यो र
अवश्य पनि, अवश्य पनि। हेर्नुहोस् न, हाम्रो ट्रेड
कि तपाईँहरू सत्ताभन्दा बाहिर भएको भएर यो सत्तालाई जसरी पनि आरोप लगाउँ, जसरी पनि हिलो छ्यापौँ, जसरी पनि कालो पोतौँ भन्न खोजेको?
कदापि पनि होइन। हामीले त अझ राजाले नै भनेको थिए कि तिमीहरूले राम्रो गर्न सक्छौ तपाईँहरूले भने त्यो राम्रो गरेर देखाउनुहोस्, म अहिले चाहिँ यो श्रीपेच र राजदण्ड अहिले सुम्पिदिन्छु, राम्रो गरेर देखाउनुहोस् भनेर राजाले नै भनेको। हामी सबैजना वेट गऱ्यौँ, हामीले पनि बहुत आशा लिएर बस्यौँ कि सायद यिनीहरूले राम्रो गर्छ कि, हामी हाम्रो जनता दाजुभाइहरूले राम्रो गर्छ कि, नेपाल अझ माथि लिएर जान्छ कि भनेपछि त हाम्रो कुनै पनि मनमा द्वेष थिएन। देश राम्रो भएन, हाम्रो देश खाली हुन लागिसक्यो, कङ्गाल भइसक्यो। हाम्रो एक्सपोर्ट भनेको जम्मा हाम्रो व्यापार जति छ भने 100मा 10 चाहिँ हामी पठाउँछौँ, 90 चाहिँ हामी इम्पोर्ट गरेका हुन्छौँ। त्यो हो हाम्रो ट्रेड।
उत्पादन छैन, आयात मात्रै, उत्पादन र निर्यात चाहिँ छैन होइन?
छैन, छैन, बिल्कुल छैन, बिल्कुल छैन।
हजुर। अब भन्नुहोस् त, यहाँले अर्थतन्त्रलाई अलिकति उजागर गर्नुभयो, फेरि हामी राजनीतिमा जाउँला। मुलुक बलियो हुनलाई अर्थतन्त्र पनि बलियो हुनुपर्छ होइन? यो भर्खरै छ नि 25 करोड रुपियाँ सहितको ट्रक बरामद, त्यहाँ पनि युरो र डलरहरू मात्रै, ट्रकमा त्यति धेरै रकम, त्यो बरामद हुनुले नेपालको अवस्था के छ भनेर के सङ्केत गर्छ?
हजुर। के त सङ्केत के हो भने अहिले बाँड्नलाई लिएर आएको देशमा बाहिर जति देशभित्र जति लिगली सर्कुलेसन छ मनीको, त्यसको डबल पैसा चाहिँ अन्डरग्राउन्ड छ इकोनोमी।
त्यो बरामद भएको रकम चाहिँ बाँड्नलाई हुनसक्छ कि सुन आयातको लागि चाहिँ जाँदै थियो कि अथवा त्यो रकम आउँदै थियो?
अब अहिले त हुनसक्छ
प्रहरीको अनुसार चाहिँ जाँदै भएको ट्रकलाई समातेको भनेको छ होइन?
कुनै पनि गलत कामको लागि आएको हो, किनभने अहिले हामीसँग चाहिँ त्यो कुनै इन्फर्मेसन छैन, त्यसैले हामीले गलत कुराहरू भन्नु हुँदैन। तर अनुमान के गर्न सकिन्छ भने त्यो कुनै गलतको लागिले आएको हो। अहिलेको या त सुनको चाहिँ भन्नुभयो एउटा त त्यो हुनसक्छ, अर्को अहिले चाहिँ के भने ठुलो हामी चाहिँ जनमत ल्याउँछौँ, ठुलो मान्छे सडकमा उतार्छौँ भने त्यो बाँड्नलाई आएको हुनसक्छ। अहिले त थुप्रै छ नि पैसा त, मान्छे त पैसा लिएर पो मान्छे सडकमा आउँदो रहेछ।
त्यो बाँड्न चाहिँ राजावादीहरूको कनेक्सनमा आयो कि यो संसदवादी गणतन्त्रवादी दलहरूको,
अब अहिले चाहिँ त भन्दैछ नि कि म चाहिँ मान्छे उतार्छु र यसको राजा आएको विरुद्धमा। अब त्यो त राजा आएको विरुद्धमा निकाल्ने मान्छेले ल्यायो।
अथवा चाहिँ राजावादी जो आन्दोलनमा देखेका छन् उनीहरूलाई सहयोग गर्न आउँदैछ कि?
राजावादी त जनता नै आएको, जनताले त पैसा खाएकै छैन नि। जनताले त अहिले राजाले खुलेआम समर्थन दिया हो, जनताले त पैसा खाने कुरै छैन। उसले आफू रोइरहेछन्, पश्चाताप गरिरहेछन् कि मैले गल्ती गरेँ राजालाई हटाएर।
त्यो 25 करोड अहिले त देखेको मात्रै हो होइन, प्रहरीले त्यो पनि सार्वजनिक गरेको तथ्याङ्क अनुसार त्यो दलहरूकै लागि खर्च गरिँदै छ कि सत्ता टिकाउन कि सत्ता विरुद्ध प्रयोग गर्नलाई त्यो रकम आउँदै थियो?
सत्ता विरुद्ध त होइन, किन सत्ता विरुद्ध जनता आएपछि सत्ता विरुद्ध भनेको कुरै आउँदैन, त्यहाँ पैसा खुवाउनै पर्दैन। जनतामा चाहिँ चेतना आइसक्यो, जनता जागृत भइसक्यो।
त्यो पैसा कसको हो भन्ने कुरा के अनुमान गर्न सकिन्छ?
अब त्यो त जसले चाहिँ अब शक्ति बचाउनु खोजिरहेछ त्यसको लागि हो,
शक्ति बचाउन त कङ्ग्रेस एमाले सत्तामा छन्, अथवा प्रतिकार गर्ने भयो भने फेरि माओवादीको होला।
त्यो हुनसक्छ।
किनभने अब अहिले प्रतिकार गर्छु भन्ने पनि छ। त्यसैले यही कामको लागि, गलत कामको लागि आएको पैसा जो पक्रायो अहिले
अथवा फेरि अर्को एउटा समूह छ, 15 गते चाहिँ काठमाडौँमा विशाल जनप्रदर्शन गर्ने भन्ने, त्यो विशाल जनप्रदर्शन गर्ने भनेर जो राजावादीहरूको तर्फबाट शक्ति प्रदर्शन गर्न खोजेको थियो, अथवा त्यही समूहले त्यो पैसा ल्याउँदै थियो कि?
होइन। अब चाहिँ हामीले यसो विचार गर्नुपर्छ, जनता अस्तिसम्म चाहिँ जनता जागेका थिएनन्, 10,000 20,000 को रूपमा आउँथ्यो कि जनता। अब जब राजाले बोलाइसकेपछि जनतामा चाहिँ त्यो देशभक्ति जो छ, राजभक्ति, त्यो सबैमा जाग्यो। अब अहिले पनि मानेन भने योभन्दा पनि ठुलो आउँछ। हामीलाई डर के छ भने यो चाहिँ आएको यो समूह जुन चाहिँ अस्ति 4 लाख हो कि 5 लाख हो कि 8 लाख पनि भन्छ, कति लाख हो थाहा छैन। त्यो जति जो चाहिँ ऐतिहासिक रूपमा जो मान्छेहरू आए र बहुत अनुशासित तरिकाले उनीहरू चाहिँ निर्मल निवास गएर फर्के। त्यो संसारमा कहीँ पनि 5 लाख 6 लाख मान्छे सडकमा आएर एउटा सिन्को पनि नभाँचेर, कुनै पनि नफोडेर, कसैलाई मारपिट नगरेर यस्तो गएको चाहिँ संसारमा इतिहास छैन। त्यस्तो मर्यादित आदर्श बनाएर राजालाई चाहिँ मान गरेर लगेर राखेको चाहिँ जनताले एउटा प्रदर्शन गरेको थियो। त्यो एउटा सामान्य प्रदर्शन हो। अब चाहिँ आन्दोलन हुन्छ, त्यसको चाहिँ अब हामी भन्न सक्दैनौँ कि त्यो आन्दोलनमा के हुन्छ।
त्यो 25 गतेको यहाँले भन्नुभयो लाखमा होइन, 8-9 लाख भन्नुभयो होइन, तर सत्तापक्षीय काङ्ग्रेस एमाले भन्यो भने त हजारको सङ्ख्यामा भन्ने कुरा छ, हजार भने केही हजार।
त्यो त अब हामीले बोल्ने त होइन नि, त्यो त क्यामेराले नै देखायो। 8-8 किलोमिटरसम्म चाहिँ सडकभरि मान्छे छ भने त 10,000 5,000 नै होला। त मान्छेलाई कति बेकुफ बनाएको त जनताले त बुझिरहेछन् नि, अब बेकुफ बनाउनु सक्दैन भनेर।
त्यो भिडले के सङ्केत गर्छ भन्नुहोस् त?
भिडले सङ्केत गर्छ कि परिवर्तन चाहियो। तपाईँहरूले देश लुट्नुभयो, देशलाई कङ्गाल बनाउनु भयो, देशलाई खाली गर्नुभयो, केही नभएपछि नेपालीलाई नै बेच्न थाल्नुभयो। त्यहाँ पनि भएन भने नेपाली चेलीबेटी छोरीबेटीलाई चाहिँ सारा चाहिँ अहिले अरबमा चाहिँ बेचेर हेर्नु, बाख्रा भेडा बाख्रा जस्तो चाहिँ हाम्रो नेपाली के छोरीबेटीहरू बिक्री हुन्छ। अब त्यो पनि नपुगेर अब यहीँ नै पनि एउटा के रेड लाइट कि के कुन हाउस कस्तो खोल्ने भनेर अब आफ्नै देशमै आफ्नै बच्चाहरूलाई बेच्ने त्यो अवस्थामा पुगेको मान्छेलाई पनि अझ पनि सपोर्ट गर्ने र जनताले त्यो बुझ्दैन।
हजुर, काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले संसदभित्र नेपालमा आधिकारिक रूपमा यौन व्यवसाय सञ्चालन गर्ने व्यवस्था गर्नु पर्यो भनेर माग गर्नुभयो। त्यसको चौतर्फी आलोचनापछि अहिले उहाँले संसदमै माफी पनि माग्नुभयो। उहाँले
त्यो एकदम गलत कुरा हो। आफ्नो चेलीबेटी छोरीलाई चाहिँ तपाईँले पसलमा राख्ने यो हिन्दू संस्कृति हो। हामी हिन्दू संस्कृति आफ्ना बालबच्चाको लागि आफ्नो ज्यान न्यौछावर गर्ने हाम्रो हिन्दू हो। त्यो हिन्दू संस्कृति तपाईँ नाश गरेर अब यहाँ चाहिँ पसल खोल्ने अब छोरीबेटीको अरबमा त खोलिसक्नुभयो, लाज लाग्दैन, शरम हुँदैन?
पहिला पहिला भारतमा हाम्रा छोरीचेली बेचियो भनेर हामी बेचबिखन विरुद्ध अभियान चलाउँथ्यौँ होइन, अहिले त देशभित्रै
अभियान चलाउँथ्यौँ। म त दिल्लीमा हुँदाखेरि म दिल्लीबाट चाहिँ बम्बे गएर 20-25 जना केटीहरूलाई उद्धार गरेर ल्याएर नेपालगञ्ज छोडेको मान्छे हो म। म दिल्ली एम्बेसीमा थिएँ, कार्यवाहक राजदूत थिएँ त्यहाँ। मलाई बहुत पीडा भयो। म बम्बे गएँ, जति मान्छेको 20-25 जना बच्चाहरू फेल भएर रोइने कराउने, पैसा छैन के छैन, जे होस् ल हिँड मसँग, नेपालगञ्जमा आएर छोडेको।
त्यो सङ्ख्या अहिले पनि लाखौँमा छ भनिन्छ
अब त लखौँमा छ। त्यो त मैले 20-25 एउटा उदाहरण मात्रै भनेको, सानो कुरा भनेको त्यति छ। त्यसमा हामीले लाज हुनुपर्ने, शर्म हुनुपर्ने। देशको मानवता, हाम्रो गौरव र इतिहास कस्तो राम्रो थियो, आज हामी कहाँ धरातलमा पुग्यौँ। देश हाम्रो यस्तो खराब होइन नि हो। यदि हामी इमान्दारीपूर्वक देश चलायौँ भने हामीलाई जिम्मा दिनुहोस्, 25 वर्षमा देशलाई विकसित देश बनाइदिन्छ। त्यो ठोक्का गरेर कोही आउँछ? कोही नेताले भन्यो सधैँ आएर एक वर्षको प्लान लिएर आउँछ। तपाईँ 25 वर्षको म योजनामा म देशलाई बनाइदिन्छु, युरोपको स्तर, युरोप नभनौँ विकसित देश बनाइदिन्छु।
भनेर त आए नि। 46को परिवर्तनपछि स्वयं सन्त नेता
त्यो त नि 5 वर्षमा 10 वर्षमा भएन त देखिहाल्यो जनताले।
कृष्णप्रसाद भट्टराईले नै भन्नुभयो हामी सिङ्गापुर र स्विजरल्यान्ड जस्तो बनाउँछौँ भन्नुभयो। पछिल्लो पटक सशस्त्र युद्धबाट आएकै प्रचण्डले पनि हामी 10 वर्षमा सिङ्गापुर या स्विजरल्यान्ड भन्थे।
10 वर्षमा बनाइदिन्छु भनेको थियो नि त। अब जनताले त्यही त हिसाब खोजिरहेछ कि तपाईँ कति बेकुफ बनाएर आज, किनभने तपाईँ हाम्रो जनतासँग हाम्रो नेपालमा सुन, हिरा, मोती, युरेनियम खाने जडीबुटी टन्न छ, तैपनि भिख मागेर चाहिँ हामी सुनका कचौरामा भिख मागेर हिँड्छौँ भनेर यो मैले आज 10 वर्षदेखि भनिरहेको छु।
अनि यो त बहुदल आसी र गणतन्त्र आएपछि मात्रै भिख माग्यो र सक्रिय राजतन्त्र हुँदा पनि त भिखै मागिरहेको थियो नेपाल त।
र त्यो त हामीले चाहिँ विकास, त्यसैले त राजा महेन्द्रको टाइममा हेर्नुहोस् न कतिवटा कल कारखाना खोले, त्यसलाई भिख माग्नुहुन्छ भने भिख माग्नुहोस्, तर त हामीले त्यो गरेर नेपालीलाई समर्थवान बनाएका थियौँ, देशका चाहिँ हाम्रो र मेटेरियललाई युज गरेका थियौँ, यो रोजगारी दिएका थियौँ, देश त फड्को मागेको थियो।
कम्तीमा केही उद्योगहरू त थिए होइन।
तपाईँ त्यो थिए। त्यसपछि पनि तपाईँ अर्को विचार गर्नुहोस्, राजा वीरेन्द्रकै टाइममा पनि 2000 सालसम्ममा चाहिँ एसियाको स्ट्यान्डर्डमा नेपाल पुर्याउँछ भनेको थियो र नेपाल गइरहेको थियो। हामी चाहिँ 60-70% देशको जति आवश्यकता थियो त हामी देशमै उत्पादन गरिरहेको थियौँ, देश त्यस्तो गइरहेको थियो।
अहिले चाहिँ उत्पादनको अवस्था के पाउनुहुन्छ?
अहिले त खतम छ सबै। त्यो भने नि 100मा चाहिँ 90 10 हामी पठाउँछौँ, 90 चाहिँ ल्याउँछौँ। त्यहाँ ल्याउनु नल्याइकन अब चामल पनि खान पाइँदैन। एक जमानामा थियो, राजा महेन्द्रकै टाइमको भन्दैछु, त्यो जमाना थियो नेपाल विश्वको 5औँ राइस एक्सपोर्टर थियो, वर्ल्ड ऱ्याङ्कमा 5th, जुटमा हामी वर्ल्ड ऱ्याङ्कमा 3 थियौँ, 3rd जुट एक्सपोर्ट गर्नमा।
चुरोट पनि त्यस्तै थियो नि उत्पादन,
अब त्यहाँपछि त अब वीरेन्द्रको टाइममा आयो भने चुरोट हेर्नुहोस्, अब त्यहाँ कागज हेर्नुहोस्, कपडा हेर्नुहोस्, गोरखकाली टायर हेर्नुहोस्, चिनी हेर्नुहोस्, सबै त हाम्रो विदेशमा जान्थे।
रबरको उत्पादन।
अब अहिले के छ भने सबै चिज ल्याइरहेछौँ। त्यही भने नि मैले कि अहिले चाहिँ हाम्रो ट्रेड चाहिँ जति छ 18 खरब, 18 खरबमा त हाम्रो के भने 1 खरब 1.5 खरब मात्रै हामी पठाउँछौँ, करिब 16 16.5 खरब मगाउँछौँ। त्यसमा त 8 खरब चाहिँ त विदेशीले हाम्रो नेपालीले पठाएको पैसा हो
अहिले नेपालीलाई त उपभोक्ता मात्रै बनाउन खोजियो विदेशी उत्पादनको।
त्यो हो। किनभने हामीसँग केही छैन। अब गाउँ बाजा, गाउँ शून्य भइसक्यो, खेत बाजा छन्, कल कारखाना बेचिसके।
त्यो अवस्थाबाट यो अवस्थामा आउनुको, यो अवस्थामा पुग्नुको कारण के हो त? अब
कारण के हो भने कि योग्य नेतृत्व भएन, इमान्दारी भएन।
भिजन भएको नेतृत्व।
नेतृत्व भिजन मात्रै भएर हुँदैन, इमान्दार हो कि होइन तपाईँ? यदि इमान्दार होइन भने भिजन मात्रै भएर काम गर्दैन।
अहिलेका नेताहरू त आफू इमान्दारै छौँ, भ्रष्टाचार शून्य सहनशीलताको नारा लगाइदिएका छन्।
त्यही त नि, हामीलाई थाहा भयो भने अहिले त हामीलाई जसो हामी पावरमा 3 महिनामा साउरालाई जेलमा राखिदिन्छौँ। ए
तपाईँहरू पावरमा
तपाईँहरू के गरेको अहिले प्रचण्डले के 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 भन्दैछन्, तपाईँहरू पावरमा बस्दाखेरि किन त्यो मान्छेले समात्नुहुन्न, किन जेलमा राख्नु भएन, किन तुरन्त कारवाही? तपाईँले त सबै प्रमाण छ भन्नुहुन्छ, त प्रमाण राखेर चुप लगाएर किन बसेको? तपाईँसँग प्रमाण यदि छ भने त तपाईँ त प्रधानमन्त्री हुनुहुन्थ्यो नि, ड्याममा समातेर यो प्रमाण जेलमा राख्न भने भइहाल्थ्यो। त्यस बेला चुप लगाएर बस्ने, अनि त्यहाँबाट चाहिँ फेरि पावरबाट खत्तम भयो भने फेरि कराउन थाल्ने, यो के हो? यो
उहाँले जुन गम्भीर त्यो अभिव्यक्ति दिनुभयो नि, भाइमारा भन्ने ढङ्गको, सुनको तस्कर गर्ने, मूर्ति चोर भन्ने ढङ्गले जुन
त बहुत गलत, यो बहुत गलत कुरा हो, बहुतै नराम्रो र मर्यादाविहीन कुरा हो। यस्तो गर्नु हुँदैन। किनभने तपाईँले यदि भन्यो यो चाहिँ तपाईँको मनमा छ भने तपाईँ त प्रधानमन्त्री हुँदाखेरि ड्याममा चाहिँ ठोकिदिए भइहाल्थ्यो नि। तपाईँको यो प्रमाण चाहिँ चलो भित्र जानुहोस्
यो प्रमाण बेगरको यदि अभिव्यक्ति दिइन्छ भने त्यस्तो विरुद्ध चाहिँ केही कानुनी कारबाही केही हुनेवाला छैन।
भनेपछि त्यसैले अब आयो भने त सोध्छ नि त मान्छेलाई। अब त्यही भने मैले इमान्दार मान्छेको चाहिँ आउनु पर्यो। अब को जुन प्रवेश हो, अब जो आन्दोलन हुन्छ, अब यसबेला चाहिँ विचार नगर्नुहोस् के हुन्छ। त्यो त राजाले ल्याएर स्वागत गरेको हो, राजाको मर्यादा र हिसाबले हामीले चाहिँ निर्मल निवास पुर्याएको हो कि राजाको मर्यादामा खलल हुनु हुँदैन, हिंसा हुनु हुँदैन, प्रेम हुनुपर्छ। राजाले सधैँ पनि मान्छे मारेर मलाई राजा बन्नु छैन भनेर राजाले अहिले पनि त भनेका छन्, मलाई मान्छे नेपाली मारेर म बन्नु छैन, त उहाँ चाहनुहुन्न, बरु मिलेर बढ्नु।
उहाँले त मिलेर अगाडि बढौँ भनिरहनु भएको छ।
त्यसैले चाहिँ हामी सबै मिलौँ, देशलाई हाँकौँ, तर इमान्दार मान्छे आउँछ। अब त हामी चाहन्छौँ कि इमान्दार सेकेन्ड जेनेरेसनको मान्छे, तपाईँहरू जस्तो मान्छेहरू जति छ यङ जेनेरेसन, त्यसलाई लिएर हामी हिँडौँ। हामी 6 महिना 8 महिना वर्ष दिन बसौँला, हाँक्ने त तिनीहरू। अब तिनीहरू उनीहरूलाई बाटो देखाइदिनु पऱ्यो, तपाईँहरू कुर्सीमा बस्नुहोस्, हामी एडभाइजर बस्छौँ।
तपाईँले अघि सुरुमा भन्नुभयो नि मुलुकको अवस्था राजनीति कुन अवस्थामा गुज्रेको छ भन्दाखेरि भयावह अवस्थामा भनेर यहाँले निष्कर्ष निकाल्नुभयो होइन।
त्यो हजुर।
अहिले भन्दै हुनुहुन्छ अब परिवर्तनको चाहनामा छन् भनेर यहाँले भनिरहनु भएको छैन। त्यो परिवर्तनको चाहना चाहिँ अब हामी मिसन 84बाट खोज्ने कि कहिले खोज्ने?
किन मिसन 84मा जानु पर्यो? अहिले नै हेर्नुहोस्, अस्ति चाहिँ जनतामा अनुशासनहीनता भएको भए अस्ति नै परिवर्तन भइसकेको थियो।
अब आवधिक निर्वाचनको मिति त त्यही बेला भयो।
तर जनताले राजाको मर्यादा राखे। म धन्य जनता भन्छु, यति अनुशासित जनता त मैले देखाएको थिएन। त्यो 5 लाख 6 लाख 8 लाख कति लाख जनता सडकमा छ, एउटा चाहिँ केही गरेन, कसैले पिटेन, कसैले फोडेन। संसारको कुनै पनि आन्दोलनमा हेर्नुहोस् त यस्तो भएकै छैन। तर धन्य हाम्रो नेपाली जनता।
यही सन्दर्भमा छ नि मैले त्यो फागुन 25 को त्यो जनप्रदर्शनलाई एकदमै शान्तिपूर्ण विश्वमा कहीँ नभएको उदाहरण भन्नुभयो, त्यसले चाहेको भए परिवर्तन आउँथ्यो त्यही दिन भन्नुभयो होइन। तर त्यस्ता त प्रायोजित पनि हुनसक्छ त्यो भिड भनेर एकजना कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले हामीसँगको यस्तै संवादमा भन्नुभएको थियो होइन। यदि अहिले त्यो राजावादीले जुन त्यो 25 गतेको शक्ति प्रदर्शनलाई विशाल भनिरहेका छन्, के त्यस्ता प्रदर्शन हामी देखाउन सक्दैनौँ? हामी त झन् ग्रास रुटमा सङ्गठन भएको काङ्ग्रेस एमाले जस्तो पार्टी छ, एउटा वडामा 2-2 हजारको दरले उठायो भने पनि हामी त पुरा देशै देशै ठप्प मान्छे मान्छे बनाइन्छ भन्नुहुन्छ।
हो, पैसा दिएर ल्याउने त हो नि, पैसा दिएर ल्याउने, खुवाएर ल्याउने, त्यस्तो गरेर ल्याएर त भोट पनि लिने हो र चाहिँ यस्तो ल्याउने हो। जनता त स्वतः फुर्तीले आउने होइन, यो त जनता आफै उठेर आएछन्। अब त जनताले बदला लिन्छन् है, तपाईँ होसियार हुनुहोस् भनेर म सबैलाई भन्छु।
त्यो पनि त प्रायोजितै होला नि, कसैले खर्च गरेर त सडकमा ल्यायो होला।
प्रायोजित कसरी हुन्छ? जनता स्वतः फुर्ती भनेको चाहिँ प्रायोजित हुँदैन।
कुनै एकजना मान्छे भनिरहेका छन् नि सामाजिक सञ्जालमा, मैले यो गर्दाखेरि यति खर्च गरेका थिएँ, यो गर्दाखेरि यति खर्च गरेका थिएँ भनेर भन्ने पनि त त्यही आन्दोलनभित्रकै अगुवा मध्येकै एकजना छन् नि।
अब ल्याएर खुवायो हो, कोही मान्छे त मान्छे ल्याउनलाई झन्डा बनाउन यो बनाउन त खर्च भएकै छैन। सबै सित्तैमा भने त भन्न सकिँदैन र भन्न पनि राम्रो होइन, त्यो कुरा ठिक होइन। किन अलिअलि खर्च त भइहाल्छ, झन्डा कहाँबाट आयो? आकाशबाट झरेको होइन नि, बनाएको होला नि।
गाउँबाट मान्छे बल जबरजस्ती पैसा दिएर लिएर आएर सडकमा उफ्रिँदैमा व्यवस्था फेरिन्छ त?
त्यो ठिकै छ। त्योभन्दा त्यसो अगाडिको चाहिँ तपाईँले गरेर देखाइहाल्नु भयो भने खुवाएर प्याएर पैसा ल्याएर जनता परिवर्तन गरिहाल्नु भयो। अहिले त जनतै आएको छ। म त के भन्छु भने अब आन्दोलनको रूपमा भयो भने तपाईँहरूको लाइफ खतरा हुन्छ, कहाँ को पस्छ कहाँ कसलाई मार्छ थाहा हुँदैन। त्यो होसियार। अब त मलाई त अस्ति म आउँदा आउँदै एउटा मेरो साथीले भन्थ्यो, इन्दिरा गान्धीलाई कसरी मऱ्यो हँ इन्दिरा गान्धी भन्दै थियो मलाई एउटा साथीले। मैले के उसको बडीगार्डले हानेको त हो नि, हो विचार गरिराख्नु अब भनेको त्यो के भनेको थाहा छैन।
ए
तपाईँहरूले अन्याय गरेर चाहिँ म मजाले बस्छु, यो नेपाली अब भेडा बाख्रा हुन् भन्ने जमाना गयो। कोही मान्छेले पनि तपाईँ गलत हो भने बाटामा ठेगान लगाउन सक्छ। अब
डाक्टर साहब भन्दै हुनुहुन्छ 25 गतेको आन्दोलन शान्तिपूर्ण थियो, अबको आन्दोलन अलि भयावह, अलि आक्रामक हुन सक्छ।
त्यो आन्दोलन होइन, त्यो त एउटा चाहिँ राजालाई स्वागत गरेर लगेको चाहिँ एउटा विनयपूर्वकको यात्रा थियो। त्यसलाई चाहिँ हामी त्यो जस्ट एउटा प्रस्तावना हो, त्यो शान्तिपूर्ण थियो।
ल त्यो भिड एउटा शान्तिपूर्ण मात्रै थियो, स्वागतको लागि मात्रै थियो।
स्वागतको लागि राजाले आदर्श र मर्यादासहित लगेर ननिर्मल पुर्याउने जनताले आफ्नो समर्पण र आफ्नो समर्थन देखाएको थियो, त्यो हो। अब चाहिँ त्यहाँ राजा त हुँदैन, राजा त्यस बेला चाहिँ तोडफोड भएको भए, काहीँ खुन खराबी भएको त राजालाई बहुत दुःख हुन्थ्यो कि म चाहिँ गद्दीमा बस्न यो मारपिट गराएको हो र। राजालाई त सधैँ प्रश्न हुन्छ। गद्दी छोड्दाखेरि पनि ल म यो जिम्मा दिएँ, तपाईँहरूले राम्रो गरेर देखाउन सक्नुहुन्छ भने गर्नुहोस्, तपाईँहरू गर्नुहोस् भनेर दिएको हो नि। हामी पनि त केही बोलेनौँ, म पनि त चुप लगाएर मैले हेरिरहेको थिएँ कि हेरौँ कस्तो भन्छ कि, म पनि त भाग लिइरहेको थिएँ।
तपाईँ पनि सडकमा आउनुभयो?
होइन, म चाहिँ जस्तो सरकारमा आएँ, म एडभाइजर थिएँ, म इलेक्सन कमिसनर थिएँ। मलाई त के भने यदि अहिलेको सरकारले राम्रो गर्न सक्छ भने हामी त्यस्तो हुनु हुँदैन, जसले पनि राम्रो गर्न सक्छ भने उसले मौका पाउनुपर्छ। यदि अहिलेको राजाको भन्दा चाहिँ कोही प्रधानमन्त्रीले राम्रो काम गरेर देशलाई जनतालाई सारा यो मेरा दाजुभाइ हुन् भनेर अहिले त भन्नै सक्दैन। राष्ट्रपति आउँछ, ऊ आफ्नै पाकेटको मान्छे हुन्छ र पार्टीको मान्छे भइरहेको हुन्छ।
हजुर,
तपाईँले भ्यू टावर बनाइदिनु भयो त हाम्रो त खोला नाला पार गरेर पहाडमा चाहिँ हाम्रा बच्चाहरू जाँदाखेरि तपाईँलाई चित्त दुख्दैन? हामीलाई त चित्त दुख्छ, आँखाबाट आँसु आउँछ कि तपाईँ त्यो भ्यू टावर बनाएको पैसा त्यहाँ झुलुङ्गे पुल हालेको भए आज मेरा बच्चाहरू त्यस्तो, त्यो मेरै बच्चा हुन् नि, मेचीदेखि महाकालीसम्म
तपाईँले त्यो भ्यू टावरको कुरा चाहिँ के त्यो झापाको कुरा गर्नुभएको, प्रधानमन्त्रीको गृहनगरको?
जहाँ पनि त्यो भ्यू टावर भनेर के भयो? यदि तपाईँले त्यो झुलुङ्गे पुल बनाइदिएको भए पहाडमा अलिअलि सानो अस्पताल बनाइदिएको भए, तराईमा गएर चाहिँ त्यो झुपडी छैन, मान्छेलाई बस्नलाई छैन, गरिबका गरिब मान्छेहरू छन्, उनीहरूलाई परिवर्तनको केही पनि छोड्दा पनि छैन हावाले। आज सारा उल्टिया छन्। म त मेचीदेखि महाकालीसम्म तराई घुमेको छु अहिले।
तपाईँ त
जनताको चाहिँ विद्रोह छ, मसँग विद्रोह प्रकट गर्दैछन्। अब तराई चाहिँ छोड्दैन, राजाले ल्याउनै पर्छ भनेर भन्छन्।
तराईका बासिन्दाहरू,
तर तराईका नेपाली सारा मान्छेहरूले आगो छन्।
तपाईँ त काठमाडौँ बस्नुहुन्छ, तर तपाईँको पिता पुर्खाको कुरा चाहिँ वीरगन्ज हो होइन?
हो, मेरो पुर्खौली घर त वीरगन्ज हो, हो वीरगन्जमै म
यति बेला तराई के भन्छ त तराईका बासिन्दा, मधेसका बासिन्दा?
त्यही त तराईका मान्छेहरूमा चाहिँ 90% मान्छे अहिले राजालाई चाहिँ खोजिरहेछन्। 10% होला नि जसले चाहिँ उनका मान्छे होलान्, को होलान् थाहा छैन कसरी
तपाईँहरू भन्नुहुन्छ 90%ले राजालाई खोजिरहेछन्, तर आवधिक इलेक्सनको कुरा गर्दाखेरि 10% पनि मत नै आउँदैन मधेसबाट।
खोजिरहेछन्। हो त योभन्दा अगाडिसम्म त त्यही अवस्था थियो। अनि त आँखा खुल्यो कि उनको झुपडी अहिले पनि बनेन, उडिसक्यो, खानालाई अहिले पनि त्यहाँ तराईका जनतालाई छैन, अहिले पनि पिछडेका पिछडै छन्। हामीले झन् चाहिँ मान्छे नेपाली भनेर एउटा बनाएको थियौँ, अहिले 50 थरीको नेपाली भइसक्यो। तपाईँसँग म लड्ने, मसँग ऊ लड्ने, उसँग ऊ लड्ने, यही नेपाली हो।
तर जे भए पनि मधेसको कुरा गर्दा त जनमत त कङ्ग्रेस एमालेकै पल्लामा छ नि।
अब चाहिँ तपाईँले आश्चर्य गर्नुहुन्छ,
यो फगत एउटा राजनीतिक
यो राजाको पलडामा छ। अब राजनीति भन्दा पनि राजाको पक्षमा गइरहेछ।
राजाकै राजनीति हो
किन राजा भएको भए आज हामीलाई यस्तो दुःख हुँदैन थियो, आज मेरो यस्तो अपमान हुँदैन थियो।
अब भन्ने
आज त हेर्नुहोस् न, 50 थरीका 70 थरीका जाति भइसके, एकअर्काले तँभन्दा मसँग ठुलो, मभन्दा तँ सानो भनेर त्यस्तो भइसक्यो। पहिले त हामीले बुझेकै थिएनौँ त्यो कुराहरू।
यो अहिले तपाईँले भनेको चाहिँ नागरिकको गुनासो हो कि डाक्टर रामभक्त ठाकुरको चाहिँ गुनासो हो?
यो नागरिकको गुनासो हो। त्यहाँ पुग्दाखेरि के ल्याएस् भनेर चाहिँ अब हामी केही भएको भए त तराईमा गएर पनि हामी बाँड्थ्यौँ। जो गरिब मान्छेको झुपडी छैन, केही छैन, पढ्न छैन, खान छैन, ती मानिसले के पाए? अहिले मैले भर्खर पहाडको कुरा गरेँ, त्यहाँ हाम्रा बच्चाहरू चाहिँ त्यो खोला नाला यतिकै पार गरेर चाहिँ पारीको गाउँमा गएर पढ्न जान्छन्, बगायो भने के गर्ने?
त्यो अवस्था छ होइन। अब जस्तो तपाईँकै कुरा गर्दा छ नि, अब तपाईँले सक्रिय राजतन्त्र हुँदा राजाको कार्यकालमा लगभग 35 वर्ष जति त परराष्ट्र सेवामा नै रहेर काम गर्ने मौका पाउनुभयो होइन, परराष्ट्र मन्त्रालयमा परराष्ट्र कूटनीतिक विषयमा तपाईँले सेवा गर्न पाउनुभयो। जब गणतन्त्र आयो, गणतन्त्र आएपछि पनि त तत्कालीन उप प्रधानमन्त्री प्लस परराष्ट्र मन्त्री उपेन्द्र यादवको परराष्ट्र सल्लाहकार भएर पनि काम गर्ने अवसर पाउनुभयो होइन।
हो, सलग, राइट
त्यसपछि फेरि अर्को चरणमा निर्वाचन आयोगको आयुक्त भएर पनि सेवा गर्ने अवसर पाउनुभयो होइन।
राइट करेक्ट, ठिक कुरा हो।
तपाईँले त राजतन्त्रमा पनि त सेवा गर्ने अवसर पाउनुभयो, गणतन्त्रमा पनि आउनुभयो।
हो हो
सक्षम मान्छेले त जुन तन्त्र भए पनि त सेवा गर्ने अवसर त पाउने रहेछन्।
हो
अब गुनासो किन त गणतन्त्रप्रति?
हो, ए तपाईँले कुरा एकदम ठिक भन्नुभयो कि सक्षम मान्छे हो भने उसले चाहिँ त म अवसर पाएँ, तर मैले मात्रै एउटा अवसर पाएँ। आज तराईको मान्छे एउटा पनि सिंहदरबारमा जानु छैन। एउटा मान्छे राख्नु पऱ्यो भने कसलाई कसलाई गरेर चाहिँ मलाई एउटा खोल सेलेक्ट गरेर राख्यो, ठिकै छ, सेलेक्ट गरेर त राख्यो। तर आज सिंहदरबारमा एउटा अफिसर छैन परराष्ट्रको, मधेसको एउटा सचिव मधेसको छैन।
त्यो त लोकसेवाबाट निकाल्नु पऱ्यो नि त त्यो सेवामा।
त्यो उनीहरूलाई चाहिँ योग्य बनाउने को? देशले बनाउने कि इन्डियाले आएर उसलाई योग्य बनाइदिने कि चाइनाले आएर योग्य बनाउने त्यो नागरिक जो चाहिँ तराईमा बस्छ?
तपाईँलाई त्यो सेवामा पुग्दाखेरि कसले योग्य बनायो?
जस्तो म आएँ, कसरी आएँ, त्यो त अचम्म भयो नि कि म चाहिँ एउटा चाहिँ
कसरी आउनुभयो त? तपाईँलाई दिएको सुविधा र अहिलेको नागरिकलाई दिएको राज्यले दिने सुविधा त उस्तै होइन र?
होइन, कदापि पनि होइन, कदापि पनि होइन। अहिले त केही सुविधै छैन, जनताले पढ्यो कि पढेन, योग्य भयो कि भएन भन्ने थाहै छैन। त्यस बेला त तराईका पनि
कसरी थाहा भएन भन्नुहुन्छ? उमेरले 75 भयो, अहिले त तपाईँ पक्कै पनि ढाँट्नु भएन होला। अहिले तपाईँ त 75 क्रस हो नि होइन, लगभग 78 वर्षै भइसक्नु भएन।
हो हो
पञ्चायतकालीन स्कुलको सङ्ख्या र कलेजको सङ्ख्या हेरौँ, गणतन्त्र आएपछि या प्रजातन्त्र आएपछिको कलेज र स्कुलको सङ्ख्या हेरौँ, आकाश जमिन फरक छ नि।
हो, यो कति राम्रो कुरा गर्नु हो, हो एकदमै राम्रो कुरा गर्नुभयो।
त्यो बेलामा केही सय थियो, अहिले त हजारौँ छ नि। त्यो बेला कति टाढा थियो, अहिले नजिक नजिक छ, पाएक पर्ने ठाउँमा छ स्कुल कलेजहरू।
एकदम मैले भनेकै कुरा तपाईँले भन्नुभयो।
अनि नागरिकलाई शिक्षा र
सङ्ख्या बढायो, सारा यहाँका स्टुडेन्ट चाहिँ गइसक्यो उतातिर। 23 अरब रुपियाँ जान्छ पढाउनलाई बच्चाहरूलाई।
स्वास्थ्यमा त लोकतन्त्र र गणतन्त्र आएपछि नागरिकको पहुँच बढ्या होइन र?
सङ्ख्या बढ्यो, क्वालिटी केही बढेन। यहाँ त कलेजहरू बन्द भइसके, यहाँ अब मान्छेहरू छैनन्, सारा विद्यार्थी बाहिर गइसके। यहाँ पढ्थे सब मान्छे, एमएसम्म पढ्थे, डाक्टर बन्थे, इन्जिनियर बन्थे, एमबिएका राम्रा कोर्सहरू हरेक चिजका राम्रा राम्रा थिए, यस सबै चिज पाउँथे।
स्कलरसिप पाउँथे।
तर अब त केही पनि छैन। 10+2 गर्न साथ बच्चाहरू पार
भनेपछि शिक्षा र स्वास्थ्यमा पनि विगतमा भन्दा अहिले झन् अवस्था खराब भयो।
भने झन् खतम। अब त बिचराहरू त उनीहरूको रोदन सुन्नुहोस् न, रोदन छ। अब हामी कहाँ बच्चा छैनन्, अब 12 पछि पढाउँ भने मान्छे छैन,
त्यो त अवसरको लागि गएको हो नि बाहिर। अझ गाउँबाट सदरमुकाम आउँछन्, सदरमुकामबाट ठुला सहर र काठमाडौँ आउँछन्।
अवसर होइन यहाँ। त्यसलाई अवसर भन्नुहुन्छ, घरद्वार खेत बेचेर।
अब काठमाडौँ भन्दा पनि अझ राम्रो चाहिँ विदेशका मुख्य सहर हुन्छ कि
तपाईँले अब यो आलोचनाको लागि आलोचना भन्नुहुन्छ भने गर्नुहोस्, राम्रो कुरा हो। घरद्वार खेतबारी बेचेर आमाको चाहिँ हार सार जे जे छ सुन बेचेर कोही मान्छे रुँदै गाउँदै जान्छ। अस्ति हेर्नुभयो भने एउटा बाउ चाहिँ मुर्छा खाएर एयरपोर्टमा रोयो, मऱ्यो बिदाई गर्दाखेरि।
आफ्ना आफ्ना बच्चालाई बिदाई गर्दाखेरि।
घरद्वार यहाँ पढ्नु भएको भए त्यो बिचरा एउटा किसान 2-4 रोपनी छ जग्गा सग्गा गरेर त्यो बेचेर जान्थ्यो पठाउन, आफ्नै देशमा बस्थ्यो नि।
भनेपछि पारिवारिक विखण्डन पनि अहिले बढ्दो छ। अहिले
एकदम। अब चाहिँ बच्चाहरू कोही छैनन्, बुढाबुढीको यो चाहिँ देश चाहिँ नेपाल बुढाबुढीको देश भनेर मान्छे चिन्न थाले अब। जबकि हाम्रो यस्तो चाहिँ स्वर्णिम नेपाल थियो, हरियाली थियो, खुसियाली थियो, टन्न फुलबारी जस्तो चाहिँ सारा चिज थियो हाम्रो।
कसले बिगार्यो?
आज वीरान भएर गयो।
अब कसले बिगार्यो? समयक्रम आफै भयो कि
यो चाहिँ यो व्यवस्थाले बिगार्यो। यो हो,
व्यवस्थालाई दोष दिन मिल्छ र भने एउटा कुनै पात्रले गलत गर्यो होला जो चाहिँ पदाधिकारीको रूपमा रहेका छन्, त्यो व्यवस्थामाथि किन यति ठुलो आक्रोश?
सम्पूर्णले गलत गर्यो नि, एउटा पात्र होइन। यदि तपाईँले राम्रो गरेको भए त देशको अवस्था भनिहाल्ने। अब कृषि छैन, अब केमा राम्रो छ कि म त्यसमा चाहिँ स्याबास भनौँ। कृषि छैन, बाँझो भइसक्यो, उद्योग सबै बेचिसक्नुभयो, नोकरी छैन, कलेज बन्द भइसक्यो, युनिभर्सिटीमा राजनीति नै चल्छ, त्यहाँ त जहिले पनि त्यो पार्टीको कार्यालय हो कि शिक्षाको कार्यालय थाहा छैन, युनिभर्सिटी त्यस्तो भइसक्यो। भनेपछि कुन ठाउँमा हामी अड्ने ठाउँ हो?
यो अवस्थालाई रोक्नु छ अब।
अब हामीले यो रोक्नु पर्यो, हाम्रो देशमा आफै कृषि फलाउनु पर्यो, उद्योग फेरि सुरु गर्नु पर्यो।
हस्, छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा भारतको भ्रमणमा ब्याक टु ब्याक गइरहनु भएको छ, पछिल्लो पटक पनि जानुभयो होइन? उहाँले भनेअनुसार चाहिँ मेरो चाहिँ त्यहाँको समकक्षीसँग भेट हुँदाखेरि सकारात्मक वार्ता भएको छ भन्ने खबर आइरहेछ। तपाईँ स्वयं भारतमै बसेर पढ्नुभएको र परराष्ट्र कूटनीति सम्बन्धमा चाहिँ चासो राखिरहने एउटा व्यक्तित्वको हिसाबले हेर्दाखेरि डाक्टर आर्जुको पछिल्लो भारत भ्रमण कस्तो रह्यो उपलब्धिको हिसाबले?
त्यो असफल भनौँ भने त्यो अर्कै शब्द भयो।
त्यो पुरै नेगेटिभ भयो।
यो चाहिँ कस्तो भने उहाँ भारतको भ्रमणै गरेको होइन, ऊ त बाहिर जानुभएको थियो, विदेशबाट फर्कँदाखेरि दिल्ली पस्नुभयो,
योभन्दा अगाडि पनि त्यस्तै थियो
योभन्दा अगाडि पनि त्यही भयो। त्योभन्दा सुरुमा जाँदाखेरि उहाँलाई चाहिँ लुभाउने गर्ने चाहिँ एकदम रेड कार्पेट welcome गरेर कोसिस गरियो पहिलो भ्रमण कि चाहिँ उहाँ चाहिँ हाम्रो सेन्सिटिभिटी बुझेर त्यही हिसाबले चाहिँ चल्नुहुन्छ होला।
पहिलो भ्रमण।
तर चाहिँ जब चाहिँ त्यहाँको इच्छा पुरा भएन र उहाँको चाहिँ क्रियाकलाप चाहिँ बिल्कुलै अर्कै किसिमले नबुझ्ने किसिमले हुन थाल्यो।
के चाहिँ भएछ?
अब त्यो अब चीन जानुभयो, चीनबाट चाहिँ गएपछि चीनमा केही गर्नै सकिएन, भारत पनि असन्तुष्ट, चीन पनि असन्तुष्ट, केपी ओलीको न त्यहाँ भिजिट हुन सक्यो न इन्डिया भिजिट हुन सक्यो, कोहीलाई विश्वासै छैन।
होइन, उहाँको त अमेरिका र चीन त भ्रमण गर्नुभयो राम्रैसँग, दलबलसहितै भएको थियो।
फर्स्टचोटि
भारतले चाहिँ नेपालप्रति अविश्वास गर्नुको राज चाहिँ के हो त? कारण के देखिन्छ?
किन भने हेर्नु न, त्यो त सुरुमा फर्स्ट भिजिट गर्दाखेरि त्यो एउटा औपचारिक भिजिट हो। औपचारिक भिजिटमा तपाईँले चाहिँ जब बोलाउनु भएको छ भने त तपाईँले चाहिँ औपचारिकता देखाएर चाहिँ ढङ्गले गर्नुहुन्छ र त्यो भारतले त्यस बेला प्रयास गर्यो, त्यो चाहिँ त्यसलाई औपचारिक भन्छौँ होइन। यो त अहिले विदेशबाट फर्किँदाखेरि भारत पस्नुभयो तर उहाँले चाहिँ कसलाई कसलाई भेट्न खोज्नुभयो, कोहीसँग भेट भएन, कुरा पनि भएन। उहाँ यसै 6 मिनट दिनसम्म प्रयास गर्नुभयो। उहाँले चाहिँ भाइटिकामा त्यो धागो बाँध्ने पनि त्यहाँ एउटा कोही हुनुहुन्छ आरएसएसमा, सबैको शक्ति प्रयोग गर्नुभयो, त्यो कुनै काम लागेन, आखिर फर्केर आउनुभयो यतिकै।
तर डाक्टर एस जयशङ्करसँग त भेट्नुभयो नि उहाँले,
त्यो चाहिँ एकदम अन्तिम लास्टमा मतलब म बेइज्जत खतमै हुन्छु भन्ने किसिमले चाहिँ रुवा गएपछि भएको, अर्थ केही पनि होइन, त्यो केही पनि अर्थ होइन, नत्र त उसले भनिसकेका थिए मसँग समय छैन।
त्यतिसम्म त होइन होला, त्यतिसम्म त होइन होला। डाक्टर आर्जु त आफै पनि त त्यो एक्सेस राख्न सक्ने सामर्थ्यको त मान्छे हो नि, एउटा अलि बोल्ड लेडी त हो नि।
बोल्ड लेडी भएर के गर्ने? कुरा के हो भने दुई देशसँग चाहिँ जब सम्बन्ध हामी राख्छौँ, तपाईँको इन्ट्रेस्ट मैले कसरी हेरिरहेको छु, मेरो इन्ट्रेस्ट तपाईँले कसरी हेर्दै हुनुहुन्छ, एक अर्काको लागि हामी कति आवश्यक छौँ व्यक्ति रूपमा। देशको एउटा आफ्नै पोटेन्सिलिटी छ कि दुईवटा देश एक अर्काको लागि कति जरुरी छ। त्यसपछि जो नेतृत्व आउँछ फेरि एक अर्कासँग यो नेतृत्व कस्तो छ भनेर त्यो हुन्छ।
भनेपछि डाक्टर आर्जुको यो पछिल्लो बाहिरबाट आउँदाखेरि दिल्ली हुँदै यता आउँदाखेरि भए पनि जुन त्यहाँ बसाइ भयो 5-6 दिन बसेर जुन साइड टकहरू पनि भयो नि, यहाँको निष्कर्षमा चाहिँ के त्यो उपलब्धि पूर्ण देखिँदैन काहीँ?
हेर्नु न अब त्यो त केही पनि भएन, त्यसलाई केही मान्न सकिँदैन।
तर धेरैले अपेक्षा चाहिँ भारतीय प्रधानमन्त्री प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको लागि उहाँले निम्तोको लागि प्रयास गर्नुभएको छ
अब त्यो हरेक कोसिस गर्छ नि यो सरकार हो। अब केपी ओलीले लाग्न खोज्यो त्यो केपी ओलीलाई बोलाएन, अब नरेन्द्र मोदीलाई नै बोलाएर कमसेकम चाहिँ आफ्नो एउटा भ्यालिडिटी राखौँ यो देशको, यो देश सरकारको भनेर त्यो भए आएपछि पनि अलिकति चाहिँ हाम्रो मूल्य होला, टिक्ने ठाउँ होला कि अरूले अहिले त कोही मान्छे यहाँ त को आउँछ? उपसचिव सहसचिवका मान्छेहरू आउँछन् यो देशमा। यो देशमा होइन, पहिले हाम्रा बेलायतकी महारानी आएका, मित्रा आएका, हेलमेट कोल आएका, चीनका राष्ट्रपति आएका, भारतका राष्ट्रपति र भारतका प्रधानमन्त्री कतिचोटि आए
राजाको पालामा।
राजाको पालामा। त्यो देश हो।
तर गणतन्त्र आएपछि पनि त चीनका राष्ट्रपति आए नि सी जिनपिङ।
त्यो त कोसिस त त्यही त हो नि, त्यो त राजाले छोड्दाखेरि नै तपाईँहरू राम्रो गर्नुहोस् न, त्यो राम्रो गऱ्यो भने चाहिँ मलाई केही छैन, देश राम्रो हुनु पऱ्यो भनेर राजाले छोडेको थियो। तपाईँले देश राम्रो गरिदिएको भए त राजाले चाहिँ यति चाहिँ दुखी हुने कुरै थिएन।
देश कहाँ बिग्रियो त भनेको राज संस्था हुँदाखेरि मुलुकको अर्थतन्त्र या बजेटको आकार कुरा गर्दा 96 अर्ब बराबरको थियो, अहिले त 15-16 खर्ब बढीको त बजेटको आकारै बढिसक्यो नि।
त्यही त नि। अर्को
अब रोडको कुरा गर्ने हो भने सरकारले भनिरहेछ त्यति बेला 100 किलोमिटरको आसपास थियो भने अहिले हजारौँ किलोमिटर भइरहेछ।
ठिक छ,
सरकारको दाबी त निर्माणको चरणमा त कायापलटै भइसकेको छ नि,
निर्माणकोमा चाहिँ तपाईँ हेर्नुहुन्छ जो राजाको समय भने त्यो त ऋण बोक्नुहोस्, हेर्नुहोस् त कति ऋण बोकेको छ अहिले देशले, कति ऋण बोकेको छ?
26 खर्ब बढी।
26 खर्ब, 28 अर्ब डलर हामीले ऋण बोकिसक्यौँ। राजाको टाइममा 5-6 अर्ब थियो।
फेरि दुई
अब त्यो लिएर फेरि त्यो के गरेछ, त्यो भ्यू टावरमा पनि त्यही पैसा गएछ, तपाईँलाई याद छ? अनप्रोडक्टिभ कुरामा चाहिँ त्यो पैसाहरू गयो। तपाईँ ऋण पनि लिनुहुन्छ र तपाईँ घिउ खानालाई ऋण लिनुहुन्छ भने त त्यो डुब्छ डुब्छ मान्छे। घर पनि बेच्ने अनि त्यहाँ त्यो पैसा लिएर आएर घिउ र चाहिँ मासु भात खाने भनेर त्योभन्दा मूर्खता अरू के हुनसक्छ र?
गणतन्त्रपछि बनेका सरकारहरूले के ऋणमा घिउ खाए?
सरकारले चाहिँ आज चाहिँ यो समय जो तपाईँले पाउनु, अहिले चाहिँ 62देखि नै अहिले विचार गर्नुभयो 18 वर्षको भने 18 वर्षमा त केही पनि उत्पत्ति भएन। तपाईँ 46 सालदेखि गर्नुभयो भने त देश त उहिले नै फड्का मारेर चाहिँ विकसित देश हुन सक्नु पर्थ्यो। हामीसँग त प्लान छ, 25 वर्षमा देशलाई विकसित देशमा लाइन गराइदिन्छौँ। राजा वीरेन्द्रले त एसिया स्ट्यान्डर्डमा गरिदिन्छु भनेर चाहिँ देखाएकै थियो त। 60 मैले भने कि 80% जति त सबै चिज हाम्रो उत्पादन कृषि अझ सारा एक्सपोर्ट हुन थालेको थियो, सारा देशमा गइरहेको थियो, देशमा हाम्रै आफ्नै सब चिज उत्पादन भएको थियो। त्यति सबै चाहिँ हामी स्वावलम्बी भइसकेका थियौँ र 2000सम्म त त्योभन्दा अगाडि नै उसलाई सिध्याइदिए।
तपाईँहरू यो दाबी गर्नुहुन्छ, फेरि एमाले काङ्ग्रेसका नेताहरूलाई बोलाएर माओवादीकालाई कुरा गर्ने हो भने राजाको पालामा त केही भएकै थिएन, बरु अहिले हामी आएपछि बरु यति धेरै भएको छ भन्नुहुन्छ।
त्यसो भए एकचोटि यसो गर्नु होला, उहाँहरूको विद्वान र चाहिँ राजाको बेलामा चाहिँ भएका नीतिहरूको विद्वान मान्छेलाई राखौँ अनि त्यहाँ छलफल गरौँ न। त आफ्नै एक्लै सिंह बसेपछि त जति कराए पनि भइगयो नि, मैले पनि कराए पनि भइगयो नि।
आँकडा त्यहीँ बोलिहाल्छ होइन प्रमाणहरू।
आँकडाले बोल्छ, स्थितिले बोल्छ, देश किन खाली भयो त विचार गर्नुहोस् न।
तर आँकडालाई हेर्ने हो भने त त्यति बेलाको भन्दा अहिलेको आँकडामा चाहिँ विकासको चरणहरू बढेको छ होइन।
होइन, जो कारखानै छैन भने तैपनि हामी दलिल गर्छौँ, सबै कारखाना बेचिसक्यौँ दलिल गर्छौँ। मल बिउ केही छैन, सारा बाँझो जमिन छ, तैपनि हामी भन्छौँ हामी विकास गरेका छौँ। जब चाहिँ आषाढ आउँछ अनि हामीलाई मल याद आउँछ कि ए मल चाहियो भनेर। तपाईँलाई पहिले थाहा हुँदैन कि आषाढ आउँदैछ, मल चाहिँ 6 महिना अगाडि जम्मा गरौँ, अब फेरि आषाढ आउँदैछ फेरि मल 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 भनेर गर्छ। नेपालीहरूलाई दुःख दिएर मारेर।
अब नेपाल कृषि प्रधान देश हो, राजाको पालामा पनि मलको अभावै थियो, गणतन्त्रपछिका राष्ट्रपतिको पालामा पनि मलको अभावै छ। न त्यति बेलाको तत्कालीन शासकले चाहिँ नेपालमा मल कारखाना बनाए, न अहिलेका शासकले बनाए, अभाव त हुने नै भयो नि
त्यो चाहिँ अब यो प्रजातन्त्र आएपछि त्यसमा गर्नु पर्दैन थियो, अहिलेसम्म निर्भर गर्नु पर्दैन थियो। निर्भर गरे त कृषि पनि अब सारा बन्द, पहिलेसम्म कमसेकम खेत त हुन्थ्यो, हामीले त बेचेकै थियौँ नि, धानै हाम्रो जान्थ्यो भने मैले भने सबै चिज चिया सबै चिज हाम्रो जान्थ्यो, कफी जान्थ्यो, सबै जान्थ्यो बाहिर। त्यस बेला त त्यो उत्पादन थियो नि, अब उत्पादन खोइ त। यदि तपाईँले चाहिँ यो मेरो कुरा राम्रो हो भनेर भन्नुहुन्छ भने त्यो उत्पादन किन बाँझो छ त?
खेतबारी।
खेतबारी किन केही पनि उत्पादन हुँदैन? भएको जम्मै चाहिँ 140, 60, 70 उद्योग किन बन्द भयो, बिक्री भयो, किन चल्दैन उनीहरू? भनेपछि त तपाईँहरूले चाहिँ स्वीकार गर्नुपर्छ कि हामी चाहिँ असफल भयौँ, देशको जनतालाई धोका दियौँ, देशलाई चाहिँ हामीले अपराध गऱ्यौँ भनेर यो स्वीकार गर्नु।
अब यदि यो सरकार र यो नेतृत्व आएपछि, व्यवस्था आएपछि नै ती सबै उद्योगहरू बेचेका थिए भने त त्यो उद्योग प्रेमी राष्ट्रप्रेमीहरूले आन्दोलन गर्न सक्थे नि त, खोइ त गरेका। जबकि पञ्चायतको पालामा या बौद्ध लाउनुभन्दा अगाडि चाहिँ तत्कालीन सरकारले मट्टी तेल पेट्रोलमा 1 रुपियाँ या 5 पैसा मूल्य वृद्धि गर्यो भने सडकका रेलिङ भाँचिन्थे, सरकारी गाडीहरू जल्थे, बाटो ठप्प हुन्थ्यो होइन। तर चाहिँ गणतन्त्रवादी नेताहरूले चाहिँ यति धेरै उद्योगहरू बेचेर सिधाए भन्ने यदि तपाईँहरूलाई बोध छ भने त्यति बेला जसरी सडक तात्यो नि, अहिले किन सडक तात्न सकेन त?
सर त सबले विरोध त गरिरहेकै छ नि, विरोध त सबले गरिरहेछ,
अहिले त 100 रुपियाँ मूल्य वृद्धि हुँदा पनि केहीमा पनि कोही बोलेकै देखिँदैन।
बोल्न त सबै बोल्छन्।
प्रति लिटर चाहिँ 5-6 रुपियाँ एकैचोटि बढाइन्छ, तैपनि कोही बोलेकै हुँदैन, सबैले पचिरहेकै छ।
त्यसैले त यी सबै राख्दा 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 अहिले विस्फोट हुने कारण त्यही त हो कि अब जनता यहाँ त नाखुस छन्, अब यो सरकार योग्य छैन, भने भारतको पनि दृष्टिकोण छ, चिनको पनि त्यही दृष्टिकोण छ। किनभने अहिलेसम्म चाहिँ 5, 6, 7, 8, 10 वर्षसम्म चीन र भारत दुइटैले चाहिँ कोसिस गरेका थिए एउटा सामान्य ठिक्क सम्बन्ध चलोस्, विकसित हो, तर तपाईँले सक्नु भएन, नसकेपछि रिजल्ट के भयो भने अहिले चाहिँ भारत र चीन दुइटै रिसा छन्। भारतको एउटा आफ्नै चाहिँ सीमा सुरक्षाले गर्दाखेरि ऊ आफै चिन्तित छ, चीन चाहिँ आफ्नै सीमा सुरक्षाले गर्दा चिन्तित छ। उतातिर तिब्बत उसको खतरामा छ भनेर अहिले चाहिँ कति चाइनाको चाहिँ प्रवेश भइसकेको छ, त्यसको हिसाबै छैन हाम्रो यहाँ।
अब भन्नुहोस् त डाक्टर साहब, यो 25 गतेको राजावादीहरूको जुन त्यो शक्ति प्रदर्शन थियो, त्यो भिड थियो शान्तिपूर्ण रूपमा, त्यो भिडपछि छिमेकी देश चीन र भारत अथवा चाहिँ युरोपियन युनियन या अमेरिका लगायतका देशहरूले नेपाललाई हेर्ने दृष्टिकोण र नेपालको नेतृत्वलाई हेर्ने दृष्टिकोण कस्तो बनिरहेको छ अहिले?
यसमा परिवर्तन भएको छ।
के परिवर्तन?
योभन्दा अगाडि म त सबै एम्बेसडरसँग भेट्छु नि, म त एम्बेसडर भएको हो, अझ एम्बेसडर एसोसिएसनको म अध्यक्ष थिएँ 3 वर्षसम्म।
हजुर,
म सबै एम्बेसडरलाई भेट्थेँ, सबै एम्बेसडरको कुरा सुन्थेँ, आफ्नो कुरा भन्थेँ। उसका उनीहरू पनि बहुत राम्रा छन्, भएको कुरा टक टक भनिदिन्छन्, उनीहरूलाई जे लाग्छ। हामी जस्तो अब चाहिँ उनीहरूलाई मनमा आइसक्यो कि जतिसुकै अवसर दियो यो देश चाहिँ बन्नेवाला छैन, नेताहरू खराब छन्, करप्ट छन्, यस्तो करप्सन दुनियाँमा देख्नु, करप्सनको लिस्टमा सबभन्दा माथिको लिस्टमा आइसक्यो नेपाल।
अहिले चाहिँ के बनिरहेछ दृष्टिकोण
अब यो ट्रम्पले नै बोलिसक्यो कि भारत नेपाल चाहिँ करप्ट देश हो भनेर उसले भनिसक्यो। अब त्यहाँ पैसा सब रोकिसकेको छ, कहीँबाट पैसा कहीँबाट अब आउँदैन नेपालमा, किनभने विश्वास नै छैन, नेतामा विश्वास छैन, सबै चिज बेच्नेमा लागेका छन् देश।
युएसएडको?
अब देशै बिक्री होला भनेर लागिसक्यो। त्यसले संसारले चाहिँ के गरेर लागेको थियो पहिला सुरुमा एक डिकेड भनौँ, एक दशकसम्म सायद यो जनताको मान्छेहरू आएछन्, यसले चाहिँ केही गर्ला कि भनेर अवसर पनि दिया हो, समर्थन पनि गरे हो, राजाले पनि छोड्या हो कि यदि जनताले राम्रो गर्छ भने त अब त सधैँ मैले किन लिइराख्नु पर्यो, म त एउटा चाहिँ अभिभावक जस्तो चाहिँ बस्छु, गार्जियन, बाँकी चाहिँ जनताले गर्छ। बेलायतमा छैन, बेलायतमा राजा कहाँ दौडेछ यस्तो किसिम गरेर, जनता त्यहाँ त मजाले चलाएको छ नि देश।
हजुर,
तपाईँ त्यस्तै इमान्दार बन्नुहोस् न, एउटा मैले त्यो गल्ती गरेँ भने मैले राजीनामा ठोकिदिन्छु, मेरोबाट यो मिस्टेक भयो, म यो राजीनामा दिन्छु, म यो पदमा बस्ने लायक छैन। यहाँ त घोक्रे ठ्याक लगाएछ लगाएछ, तै पनि छोड्दैन, जबसम्म आर्यघाट पुग्दिनँ तबसम्म छोड्दिनँ भन्छ बा।
किन यो सत्ताप्रतिको त्यो लालच किन त्यति बढिरह्यो होला?
सत्ताप्रतिको लोभ र प्लस के भने मैले छोडेँ भने मेरा सबै चिट्ठाहरू खुल्छन्, फाइलहरू खुल्न साथ त कोही बाँकी रहँदैन है।
सबै नेता भ्रष्ट त छैनन् नि।
अब त्यो त फाइल खुलेपछि थाहा हुन्छ, अहिलेको प्रमाणले देखाउँछ कि जति चाहिँ टाउकोमा छन् सबै भ्रष्ट छन्। त्यो त यतिकै हामी आएर थोरै गर्छौँ, ड्याम ड्याम जनतालाई देखाएर हो भने तपाईँलाई थोरै 5 वर्ष कुरेर अनि चाहिँ आफ्नो पद गयो भने अनि यो चोर यो फलाना भन्ने, 3 महिनामै मान्छेलाई या त तपाईँ भित्र या बाहिर।
अहिले यहाँले जे भन्नुभयो यो कुरा त नेपाली कङ्ग्रेसका वरिष्ठ नेता, पूर्व मन्त्री, हाम्रा ललितपुरकै नेता हुनुहुन्छ ओमकार प्रसाद श्रेष्ठ, जो उमेरले पनि 85 वर्ष भन्नुभयो, उहाँले पनि ठ्याक्कै यही भन्नुभएको छ कि अहिलेको नेताहरू यति पद लोलु भए त्यो पद छोड्न साथै पक्राउ परिन्छ भन्ने डरले गर्दाखेरि उनीहरू सत्तामा टाँसिरहेका छन्, यो अवस्था चाहिँ डरलाग्दो हो भन्नुहुन्थ्यो उहाँले।
हो त्यो पद छोड्न साथ मात्र एकदम राइट, पद छोड्न साथ मात्र पदले मात्रै होइन कि उनका सम्पत्ति जुन अकुत सम्पत्ति बाहिर छन् त्यो सम्पत्तिहरूको खोज पनि हुन्छ, कहाँबाट आयो, तपाईँ करप्ट हो, तपाईँ चोर हो, त्यसै भए तपाईँको भित्र। त्यसैले या त उहाँहरू भित्र हुनुहुन्छ कि भाग्छ।
अब पहिलाको सम्पत्ति त के खोजिन्थ्यो र त्यति बेला पनि बौद्ध आउनुभन्दा अगाडि त पम्फादेवीको सम्पत्ति स्विजरल्यान्डको ब्याङ्कमा कति छ कति छ त्यो हामी सरकारमा आएपछि खोज्छौँ भन्थे।
त खोइ त खोजेर ल्याएको, ल्याएर देखाए भइहाल्थ्यो नि, उसको सम्पत्ति छ, उसको सम्पत्ति राजाको सम्पत्ति सबै ल्याएर जपत गरे भइहाल्थ्यो नि, खोइ गरेको।
अहिले पनि सामाजिक सञ्जालहरूमा देखिन्छ पूर्व राजा ज्ञानेन्द्र शाहको कति टन सुन त अहिले पनि छ, उहाँ त सुनको व्यापार गर्ने।
आहा कति राम्रो, गएर तपाईँसँग शक्ति छ गएर ड्याममा लिनुहोस्, ल्याएर चाहिँ राष्ट्रियकरण गरिदिनुहोस् न है। त्यो त शक्तिमा बस्ने मान्छेले मुखले कुरा मात्रै गर्छ र, मुखले कुरा गर्ने भने नि त्यो त जनता तपाईँ फेरि बेकुफ बनाउँदै हुनुहुन्छ। तपाईँ प्रमाण छ, प्रमाण देखाउनु, ड्याममा राष्ट्रियकरण गरिदिनुहोस्।
एउटा कुरा है यसमा, यो सामाजिक सञ्जालमा धेरै आइरहेको छ नि, तपाईँले देख्नु भएको छ नि होइन, पूर्व राजाको फोटो राख्दै उहाँलाई चाहिँ सुनको तस्कर भनेको, मूर्तिको तस्कर भनेको अनेक देखिन्छ नि। तपाईँ त राजाको पालामा नै राजदूत भएको व्यक्ति, इजिप्टमा रहेर धेरै ठाउँहरूमा यहाँ हेर्नुहुन्थ्यो, South Africa, Lebanon, Cyprus, Kenya होइन लगायतका धेरै ठाउँहरू यहाँले हेर्नुहुन्थ्यो नि होइन। तपाईँको उहाँसँग त धेरै पटक उठबस त भयो होला नि, भेट्नुभयो होला नि पूर्व राजा ज्ञानेन्द्र उहाँ राजा हुँदाखेरि
कोसँग? अवश्य पनि पूर्व राजा ज्ञानेन्द्र मात्रै होइन, वीरेन्द्रसँग पनि मेरो थियो।
उहाँको परिवार के सुन तस्कर अथवा यो मूर्ति तस्करमा लाग्नुहुन्थ्यो त?
मलाई त बिल्कुल लाग्दैन, किनभने त म त उहाँसँगसँगै हिँड्ने मान्छे हो।
अझ म त्योभन्दा अगाडि तपाईँले त याद भएन होला, बिर्सनुभयो, चिफ अफ प्रोटोकल थिएँ म परराष्ट्र मन्त्रालयको।
ए
चिफ अफ प्रोटोकल भनेको राजालाई लिएर संसार लिएर जाने हो, मै हो।
त्यति तपाईँ चिफ प्रोटोकलै हुनुहुँदो रहेछ, तपाईँलाई अझ थाहा हुन्छ कि जस्तो राजपरिवारका सदस्यहरू विदेश भ्रमण जाँदाखेरि उहाँहरूलाई जाँदाखेरि हल्का ढङ्गले जानुहुन्थ्यो, आउँदाखेरि चाहिँ भारी ब्रिफकेस लिएर आउनुहुन्थ्यो। त्यो ब्रिफकेसलाई ओसार्न पनि अलिक गाह्रै हुन्थ्यो, प्लेनभित्रबाट बाहिर ल्याउनलाई पनि। र त्यो चाहिँ त्यहाँको त्यो चेकिङमा बस्नेहरूले कसैले पनि चेक गर्न पाउँदैन भन्थे।
होइन, पहिला राजाको टाइममा त त्यो पहिला चाहिँ राजपरिवारको ब्यागहरू चेक हुँदैन थियो भन्ने कुरा त हामीले पनि सुने हो।
त्यो त्यस्तै थियो,
त त्यो त हामीलाई त त्यो भित्र के छ भन्ने त्यो म भन्न सक्दिनँ, त्यो त म भन्न सक्दिनँ।
त्यो सुनै सुनले भरेर आउँथ्यो भन्छन्। सामान्य आकलन त हुन्छ नि मान्छेले बोक्ने।
व्यवस्था चाहिँ के थियो भन्ने व्यवस्था म बताउन सक्छु, तर बाकसमा के छ भन्ने कुरा त म भन्न सक्दिनँ। भन्सारको मान्छेले भन्नुपर्छ, सोध्नुहोस् न त्यो मान्छेलाई त्यस बेला बोलाएर तपाईँहरू त्यहाँ भन्सारमा हुनुहुन्थ्यो के लाग्यो भनेर। तर म त त्यस्तो त भन्नु, किनभने त्यहाँ गएपछि राजा लिएर हिँड्दाखेरि राजाले भेट्ने मान्छेलाई मलाई त कहीँ पनि कोही बदमासलाई भेटेँ, कोही गलत मान्छेलाई भेटेँ, कोही गलत कारवाही भयो भने मलाई कहिले पनि लागेन।
तर अन्तर्राष्ट्रिय आतिथ्यता चाहिँ भव्य नै हुन्थ्यो है राजाको भ्रमण सवारीमा।
राजाको भ्रमणमा त त्यो लाग्थ्यो कि हो यो देश हो। बेलायतमा जाँदाखेरि हेर्नुहोस् राजा र रानीहरू आएर कसरी दर्शन गरे राजाका। अमेरिकामा हेर्नुहोस् कसरी चाहिँ उनीहरू आएर त्यहाँ रेगनहरूले आएर चाहिँ गरे, त्यो हेर्नुहोस् त।
हजुर,
भारतमा नै कस्तो हुन्थ्यो पहिला, अब अहिले त हाम्रो त जान्छन्, अहिले हेर्नु होइन हाम्रो एउटा प्रधानमन्त्री जानुभयो अनि त्यहाँ केटीहरू गएर एयरपोर्टमा नाचेर स्वागत गरेको अरे, केटीहरू नाचेर पहिले त्यहाँ आएर मन्त्री प्रधानमन्त्री आएर स्वागत गरेर लिएर जाने ठाउँमा चारवटा स्वास्नी मान्छेहरू पठाएर नाचेर गाएर ए तिमी यसैको लायक हो भनेर गए। अझ मलाई कतिले भनिरहेको थियो त्यहाँ त्यो केटाबाट केटी बन्ने हुँदैन के हुन्छ, तिनीहरू आएर नाचेको अरे। अब त्यो मलाई थाहा छैन।
यो कुरा त
अब यही हो हाम्रो स्तर। त्यो साँच्चैको स्वास्नी मान्छेले नाचेको या कसले नाच्यो भने मलाई त्यसमा छैन, तर त्यही स्तर हो प्रधानमन्त्रीको। तपाईँ जाँदाखेरि चाहिँ प्रधानमन्त्री आएर रिसिभ गर्नुपर्ने, नभए पनि परराष्ट्र मन्त्री आएर रिसिभ गर्नु ठाउँमा त्यो स्वास्नी मान्छेहरू आएर नाचेर गाएर लिएर गएको।
यो कुरा
आहा,
यो अवस्था आयो भन्नुभयो होइन। यहाँ अलिक बढी नै यो सरकारको यो नेतृत्वको चाहिँ अलि कट्टर आलोचकै हुनुहुँदो रहेछ कि,
किनभने राम्रो नगरेर म त पहिला 10 वर्षमा म पनि राजाले भनेको जस्तै म पनि पालन गरेँ। सायद यो गऱ्यो भने त म त जनता हो नि, मै पनि गर्छु, म राम्रो गर्छु, म आउँछु। मलाई पनि थियो, जब देखेँ कि देशको हालत बिग्रियो, देश खत्तम हुन लाग्यो भने एउटा सजग नागरिक भएर एउटा पढे लेखेको मान्छे भएको हुनाले मैले त आवाज उठाउनु पर्यो नि, त्यसैले म बोल्न बाध्य भएँ।
त्यसकारण बोल्न बाध्य हुनुभयो। तपाईँले त परराष्ट्र मन्त्री डाक्टर आरजु राणाको राजीनामा माग गर्नुभयो नि, किन राजीनामा माग गरेको?
किनभने यो अहिलेको जुन चाहिँ अवस्था जो देखाउनु भयो, उहाँ दरदर भट्केर चाहिँ एकदम उसलाई जो अवस्था छ मलाई त्यहाँका मान्छेले रिपोर्ट पनि गरेका छन्। अब सबै कुरा यहाँ भनेर चाहिँदैन, तर उहाँको जो दयनीय अवस्था थियो, परराष्ट्र मन्त्री भएर चाहिँ कसैले गनेकै थिएन, कसैले कुनै एउटा चाहिँ जुन एउटा प्रोटोकल हुन्छ केही नदिएर त्यसरी भट्केर हिँडेर देशको परराष्ट्र मन्त्रीलाई सुहाउँदैन। हाम्रो परराष्ट्र मन्त्री त्यसो हुँदैन।
यो अलि बढी आलोचना भयो कि?
म त हेर्नु, म चाहिँ जब दिल्लीमा कार्यवाहक राजदूत थिएँ, म दिल्लीमा पनि बसेको हो, म एक्टिङ एम्बासडर थिएँ। मेरै टाइममा लास्टमा चाहिँ म गुजराललाई लिएर आएँ, यहाँ नेपालको भ्रमण गराएँ। गुजरालले नै आएर नन रेसिप्रोसिटीको नेपाललाई दिनुपर्छ एड भनेर गराएको हो। त्यसपछि त 17 वर्षमा त त्यसपछि त परिवर्तन भएको, 17 वर्षमा त मान्छे नै आएन, एउटा प्रधानमन्त्री आएन।
हजुर, त्यति बेला एउटा राम्रै गर्नुभएछ, गुजरातलाई नेपाल भ्रमण गर्नुभयो होइन। अहिले जुन 25 गतेको यहाँले अघिदेखि प्रशंसा गर्नुभएको छ नि, त्यति शान्तिपूर्ण लाखौँ जनता सडकमा आएर शान्तिपूर्ण स्वागत गरेर बिदाई भएको विश्वमा काहीँ इतिहास छैन। त्यतिको सङ्ख्यामा सडकमा मान्छे आइसकेपछि त्यसले केही न केही विध्वंस मचाउँथ्यो होइन, त्यति भयो। तर त्यो प्रदर्शनलाई लिएर भारतको हात छ, यो भारतको उक्साहटमा यो भिड आएको हो राजाको पक्षमा भनेर पनि एमालेको निष्कर्ष छ नि, यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ?
त्यो त विरोधीहरूले त्यही भन्छन्, विरोधीहरूले भन्ने नै कुरा हो, विरोधीहरूले भन्ने कुरा हो।
यसमा भारतको हात छ कि छैन त?
यसले भारतको हात त के भन्ने, हामीले भारतलाई के किन भन्ने?
त्यहाँ उत्तर प्रदेशका मुख्यमन्त्रीको फोटो तस्बिर पनि देखियो नि,
भारत अब त्यो त कसैले पनि लगाइदिन सक्नुहुन्छ। तपाईँले मलाई नै गाली गर्नलाई, मेरो पनि पछाडि एकजनाले आएर यहाँ माओसेतुङको एउटा फोटो तपाईँले यहाँ लगाइदियो भने मलाई त थाहा हुँदैन, म बोलिरहेको छु।
त्यो भारतको उक्साहटमा चाहिँ हो कि होइन त?
त्यो कदापि नै होइन। भारत चाहिँ अब चिन्तित छ।
सत्तारूढ दलको पार्टी निष्कर्ष नै त्यो रह्यो नि।
भारतलाई राम्ररी बुझ्नुहोस्। म त भारतमा बसेर मैले त भारतका प्रधानमन्त्री, भारतका त्यहाँ पार्टीका चिफहरू, बीजेपी सारा मान्छे, अटलजीसँग त मेरो बस्ने उठ्ने त्यस्तो अवस्था थियो, त्यस्तो राम्रो, म त्यस्तो राम्ररी सम्बन्ध बनाएको थिएँ।
त्यो अवस्थामा मैले भारतलाई राम्ररी बुझेको छु। हेर्नुहोस् न, मै हुँदाखेरि त त्यो अहिले बङ्गलादेश जाने बाटो आयो,
बङ्गलादेश बङ्गाल
बङ्गलादेश भारत भएर जाने, पञ्चगढ भएर जाने त्यो बाटो त्यो भारतले त दिन खोजेको थिएन।
ए अहिले त्यो के छ, चालु छ कि बन्द भयो?
अहिले पनि चालु छ, तर चाहिँ त्यो अलिक सुरक्षाका छन्
ए ल, त्यो कुरा त्यो भयो होइन। अहिले चाहिँ यो शक्ति प्रदर्शनलाई लिएर भारतको हात थियो या थिएन भन्ने कुरामा जुन सत्तारूढ दल एमालेकै जुन निष्कर्ष आयो नि, अब त्यसले नेपाल भारतको सम्बन्धमा केही तलमाथि पार्न सक्छ या त्यो सामान्य नै हुन्छ?
होइन। भारतको हातमा के को बारेमा?
जुन 25 गते राजावादीहरूको शक्ति प्रदर्शन थियो त्यसमा चाहिँ त्यो उत्तर प्रदेशका मुख्यमन्त्रीको फोटो देखिसकेपछि त्यति बेला पनि प्रधानमन्त्री
ए त्यो त गलत हो, कसैले चाहिँ गल्ती चाहिँ जनप्रचार गर्नको लागि लगाएको हो।
एमालेको भनाइलाई तपाईँ के लिनुहुन्छ भन्न खोजे मात्रै
त्यो मलाई चाहिँ त्यो त एउटा विरोधीले भन्ने कुरा हो, किनभने यति मान्छे आएन, अझ 10,000 मान्छे आएको थियो भनेपछि अब तपाईँले त आफै मूल्याङ्कन गर्नुहोस् न कि उहाँले भनेको कुरा कति कुराहरू सब सत्य छ। अब त्यसपछि पनि फेरि कुन सत्य कुन गलत भन्नु आउँछ ठाउँ।
जरुरी छैन होइन?
जब तपाईँ 5 लाखलाई भन्नुहुन्छ कि 10,000 थियो भनेपछि सिधै गयो नि कुरा।
अब भन्नुहोस् त, यो प्रदर्शनपछि या पछिल्लो समय जुन सरकार विरुद्धको आक्रोश अलिकति आलोचना बढिरहेछ नि, यो सरकारप्रतिको आलोचना, कङ्ग्रेस एमालेको सरकारको आलोचना बढिरहँदा भारत यति बेला के चाहन्छ भन्नेमा केही बुझाइ छ?
हेर्नु, भारतलाई त के छ भने यहाँ एउटा स्थिर सरकार होस्, भारतको लागि चाहिँ खतरा नहोस्
भारतले कहिले चाहन्छ र नेपालमा स्थिर सरकारको अपेक्षा गर्छ भारतले?
अवश्य, किनभने भारत चाहन्छ कि यहाँ स्थिर सरकार नभएर त ऊ परेसान छ।
उसले त जहिले पनि गोलमोटोल गराइरहन्छ होइन?
किनभने अहिले चाहिँ जति उस कहाँबाट जति हाम्रा बोर्डर खुला छन्, मतलब मुसलमान र चाहिँ चाइनिज इत्यादि सारा चाहिँ उनीहरूका भित्र पसेर चाहिँ मुस्किल परिसकेको छ, उनीहरूलाई कन्ट्रोल गर्न गाह्रो छ। अब बोर्डर लगाइदिउँ कि त बोर्डर लगाउनु पर्यो, जानु पर्यो, त्यो हाम्रो दुईवटा देशको सीमा खुला छ। अब त्यो कुरा त अहिले पछिको कुरा होला।
तर अस्थिरता निम्तनुको मुख्य कारक त भारतै होइन र?
भारतको अस्थिरता मुख्य होइन। यहाँ चाहिँ के
नेपाली दलहरूमा अलि बढी खेल्यो भन्छन् कि?
भनेपछि भारत नेपालप्रति यस कारणले पनि कृतज्ञ छ कि चाहिँ नेपाल यदि राम्रो र सुरक्षित भयो त अब उसले विचार गर्यो, ए राजा भएको बेलामा नै बरु म सुरक्षित थिएँ, मेरो देश सुरक्षित थियो, बोर्डर सुरक्षित थियो, यस्तो किसिमले चाहिँ मान्छे जताभावी आउँदैन थिए, हामीलाई चाहिँ सुरक्षाको खतरा थिएन। त्यसैले भारतको सोचाइ एक नम्बरमा यो हो, उसको लेजिटिमेट जुन चाहिँ इन्ट्रेस्ट हो, लेजिटिमेट उसको कन्सर्न हो, यो हो कि उसको सुरक्षा, उसको सुरक्षा उसले देख्यो अब यिनीहरूबाट
भनेपछि भारत चाहिँ नेपालमा राजतन्त्र हुँदा नै आफूलाई सुरक्षित ठान्थ्यो नेपालबाट, तर नेपालमा राजतन्त्र अन्त्यको लागि त भारतकै मुख्य भूमिका रहेको होइन र?
थाहा नि हो। त्यो त के भने मन्दिरमा पस्न दिन्न भने त्यसैले तपाईँ अस्थिर बनाइदिनुहुन्छ भने त्यो भारतलाई देशैलाई नभनौँ, एउटा मानिसको भीम भन्नु।
अहिले पछिल्लो रञ्जित रेडले पनि त्यही कुरा गरिरहेका छन् नि। अहिले नेपालको भारतको हितको सुरक्षामा, भारतको सुरक्षा र हितको सवालमा चाहिँ राजतन्त्रभन्दा चाहिँ प्रचण्ड तन्त्र नै अनुकूल हुन्छ भनेर त रञ्जित रेडले आफ्ना अभिव्यक्ति सार्वजनिक गरेका छन्।
अब त्यो त एकजनाले अब त्यो मैले पनि आफ्नो अभिव्यक्ति चल्ने, त्यो त एकजनाले अभिव्यक्ति दियो भन्दै मात्रै त्यो चाहिँ जनधारणा होइन। हामीले त भारतको चाहिँ एउटा देशको र जनताको सोचाइ गर्नु।
भनेपछि यति बेला चाहिँ भारतको सुरक्षाको लागि नेपालमा राजतन्त्र नै भए सहज हुन्छ भन्ने चाहन्छ।
असुरक्षित हो, बरु चाहिँ राजतन्त्र ठिक थियो भन्ने चाहिँ भारतलाई परिसक्यो त मैले देखिसकेँ। म त भारतमा पनि अहिले एक महिना बसेर आउँदैछु।
भनेपछि अब यो राजावादीहरूको मुभमेन्टमा भारतको साथ रहनेछ।
भारतको साथ नभनौँ, भारतले राजा आयो भने राजाले भारतलाई समस्या छैन, झन् भारत खुसी हुन्छ, किनभने उसलाई सुरक्षा भएर। भारत मात्रै होइन, चीनलाई पनि आज चीन आफ्नो तिब्बतको खतरा भइसकेको छ। चीन पनि दिनरात सशङ्कित छ। चीनका मान्छे भारतको त देखिन्छ ट्याक्कै, चीनका मान्छे कहाँ कहाँ के छन्, कसरी पसेका छन् नेपालमा, के होला भोलि थाहा छैन। भोलि यदि तिब्बतमा बढी खतरा भयो भने चीनले के गर्दैला भने थाहा भएन।
भनेपछि नेपालमा राजावादीहरूको चलखेल अलिकति मुभमेन्ट चाहिँ सत्ता परिवर्तनको लागि भयो भने छिमेकी देश भारत र चीनको चाहिँ समर्थन रहन्छ
त्यसैले चीन चाहन्छ, चीनले पनि त्यही सोच्यो, बरु राजा हुँदाखेरि हामी सुरक्षित थियौँ, हामीहरू चाहिँ बोर्डरमा चाहिँ केही हलचल हुँदैन थियो, हामी आफ्नै किसिमले बाँचेका थियौँ भने चीनको थियो, ऊ पनि खतरा महसुस गरिरहेछ।
भन्ने बुझाइ।
त्यसैले दुइटै छिमेकी अब चाहन्छ कि यो अस्थिर सरकार 6-6 महिनामा मन्त्री बदल्ने, 13वटा मन्त्री प्रधानमन्त्री बदलिसक्यो, परराष्ट्र मन्त्री केही थाहा नपाएको मान्छेलाई परराष्ट्र मन्त्री ल्याइदिनुहुन्छ, उसले केही बुझेकै हुँदैन। यस्तो यस्तो ल्याएपछि ऊ त दिगदार टाउकोमा हात ठोकेर बसिरहेछ।
हजुर, अब भन्नुहोस् त, तपाईँले राजतन्त्र भयो भने छिमेकी देश ढुक्क हुन्छन् भन्ने आशयमा आफ्नो अभिव्यक्ति दिनुभयो होइन? अहिले राजतन्त्रवादीहरूको जुन त्यो शक्ति प्रदर्शन भयो नि, त्यसपछि हौसिएर जनता त धेरै आयो भन्ने हौसिएर अब अर्को आन्दोलन गर्ने भनेर चाहिँ एउटा पूर्व राजावादी नवराज सुवेदीको नेतृत्वमा जुन आन्दोलन समिति भनेर गठन गरियो नि, यसले के अगाडि बढ्न सक्ला यो नेतृत्व, यो अनुहारको नेतृत्वले?
किनभने आन्दोलन त जनतामा विद्रोह आइसकेको छ है।
फ्याक्टमा हेर्नुहोस्।
कमान्डर त तोक्यो नि,
अब ठिकै छ, जनतामा विद्रोह आइसकेको छ, उनीहरू रिस पोखिरहेछन्।
यस्तो कमान्डरमा अब त्यो आन्दोलनको ह्यान्डल हुनसक्छ?
अब त्यो विभिन्न ठाउँबाट चाहिँ कुनै जस्तो अस्ति पनि हेर्नु भएन, कोही आफ्नो देशको कुनै झन्डा लिएर आएको थिएन, एउटा झन्डा थियो नेपालको।
थिएन। तर अब त झन्डाकै लागि भनेर चाहिँ राप्रपाहरू सबै समर्थकहरू शहीदलाई समेट्न भनेर जुन सुवेदीको नेतृत्व आयो नि, यो कमान्डर अहिलेको परिप्रेक्ष्यमा गणतन्त्रवादीहरूको जगजगीमा त्यो कमान्डरले त्यो प्रतिकार गर्न सक्ने सामर्थ्य राख्छ?
अब सम्पूर्ण राजावादी जति अनि यस्तो हामी यसरी किसिमले नजाउँ, जुन चाहिँ राजावादी पनि म भन्दिनँ, अब त्यो राष्ट्रवादी,
कसलाई भन्ने राष्ट्रवादी?
राष्ट्रवादी भनेको जसले राष्ट्रलाई प्रेम गर्छ त्यो राष्ट्रवादी। त्यो माओइस्टमा पनि कति राष्ट्रवादी छन् जो नेपाल जनताले मन पराउँछन्, काङ्ग्रेसमा कति छन्। अब त्यो सङ्कीर्ण शब्दमा तपाईँले विचार गर्ने हो भने राजावादी, तर व्यापक शब्दमा सोच्नु हो भने राष्ट्रवादी।
त्यो त माओवादीले पनि त्यही भन्छ, हामी राष्ट्रवादी भनेर।
अन्त राष्ट्रवादी त राष्ट्रवादी भएर चाहिँ देखाएको भए भइहाल्थ्यो नि त।
एमाले पनि त्यही भन्छ, काङ्ग्रेसले पनि त्यही भन्छ।
त मुखले मात्रै भने तर गरेर त केही देखाएनन्। यो समय त हामीलाई 15 वर्ष, तपाईँ 18 वर्ष खेर फाल्नुभयो, हामी त भन्दैछौँ 25 वर्षमा अहिले म्याप दिन्छौँ हामी, 25 वर्षमा देशलाई विकसित। हाम्रो मनमा चाहना के छ भने आउने जेनेरेसन जो छ हाम्रा बच्चाहरू त्यो विकसित देशको नागरिक हुन् भनेर चाहिँ त्यो भनौँ र गर्व गरोस्, हामी त्यो दियोस्।
तपाईँले 15 वर्षमा गणतन्त्रको 15 वर्षमा त्यो रिजल्टको अपेक्षा गर्नुभयो, तर नेपालमा त राजतन्त्र त 240 वर्ष रह्यो नि,
त्यो 240 वर्षको त अब कथा र इतिहासको त्यो त संसार हेर्नुहोस् न, त्यस बेला संसार कस्तो चलिरहेको थियो। देश बाँच्यो, देश बाँच्यो त्यही हो न।
विकासको अपेक्षा
तपाईँ हामी चाहिँ आफूलाई चाइनिज हो भनेर भन्न परेन, हामी इन्डियन हो भन्न परेन। देशमा बसिरहेछौँ, आज त्यही देशलाई गाली गरिरहेछौँ।
भनेपछि त्यो
नालायक त हामी हो जो हामीले गरेर देखाएनौँ। यदि मलाई चाहिँ त्यो पावर पाएको त म त्यो गर्थेँ नि। मलाई जे जे पावर पाएँ कामको मैले एक नम्बर A+ काम दिएछु। मैले जीवनमा आजसम्म घुस खाएको छैन, तपाईँलाई भनेको छु, तपाईँको थ्रु मान्छेले सुनोस् न, कमिसन र घुस मैले जिन्दगीमा खाएको छैन।
सरकारी कर्मचारीले कमिसन र घुस खाएन भनेर पत्याउनु त नागरिकलाई गाह्रै हुन्छ कि?
हो त्यो हो त त्यही त तपाईँको थ्रु भन्यो मान्छेले अब खोलिदियोस् न, मैले यसलाई यति दिएको थिएँ, यसलाई दिएछ भनेर जिन्दगीमा कहिले पनि भएन। तपाईँले कहिले सुन्नुभयो? 35 वर्षको पेपर पनि पढ्नुभयो होला कहिले रामभक्त ठाकुरले यो गर्यो यो चोर्यो, त्यो छैन।
त्यो छैन।
मलाई चाहिँ जनता देशले जति दिएछ मलाई पुगेको छ, म देशको सेवा गर्न चाहन्छु। अब मेरो जति जीवन बाँकी छ राष्ट्रलाई सेवा गर्दै गर्दै राम्रोको लागि गर्दै जाउँ भन्ने छ।
हजुर, अब भन्नुहोस् त, यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह 25 गतेको त्यो भिड र स्वागतपछि त उहाँ पनि उत्साहित हुनुभएको छ, तर त्यसको काउन्टरमा काङ्ग्रेस, एमाले र माओवादीहरूले त्यसमा चुरीफुरी नगर्नु, भएको पाएको सुविधा पनि फेरि कटौती होला नि भनेर चेतावनी पनि दिएको यहाँले सुन्नुभएको छ होइन?
त्यो त के हो भने हरुवा गोरुको छेरुवा दाउँ भन्ने एउटा हाम्रो खान्छ क्या। जनता विद्रोह गरिसके अब त्यहाँ भोलि पस्यो भने के हुन्छ थाहा छैन। एउटा मलाई बाटोमा त्यही भने आउँदा आउँदै इन्दिरा गान्धीको पछाडिको बडीगार्ड रक्षा गर्नलाई बसेको थियो, त्यसले के गर्यो थाहा छैन। जनतालाई रिस नउठाउनुहोस्। जनताले तपाईँले चुस्नु भएछ, देशलाई बेच्नु भएछ, देशलाई कङ्गाल बनाउनु भएछ। देश आज सारा मान्छे संसारमा खटिए, अरबमा हाम्रो नोकरी चाकरी गरेर बसे, हाम्रा छोरीबेटीहरू बिक्री भइरहेछन्। हुँदा हुँदा अब देशमा पनि बिक्री गर्ने छोरीबेटी भनेर तपाईँलाई लाज नभएर चाहिँ आमाप्रतिको कुनै कर्तव्य बोध नभएपछि जनताले तपाईँलाई दण्ड दिन्छन्। अलि होसियार हुनुहोस्। त्यसैले राजालाई भनेको हामी सबै मिलेर गरौँ, किन जनता आएपछि फेरि त्यो राजाको हातमा पनि जनता हुँदैन।
अब ठ्याक्कै भन्नु त, पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला के चाहन्छन्?
राजा चाहनुहुन्छ, मलाई जस्तो लाग्छ कि सबै मिलेर
राजगद्दीमा पुनः फर्किन चाहन्छन्?
त्यो त राज गद्दीमा फर्किन होइन, देशको लागि त जरुरी छ। तपाईँ हामी नेपालीले सोचिरहेको
त्यो तपाईँहरूको माग कि उहाँको चाहना? उहाँको चाहना नै छैन, तपाईँहरू किन फुरफुर गरेको भन्छन् कि उनीहरू?
होइन होइन, राजाको चाहना के भने यदि त्यो बचेन भने राजाले त त्यही त बोलाएको हामीसँग मिलेर काम गरौँ भनेर। अस्ति चाहिँ फागुन 6 गतेको त त्यही त हो नि घोषणा
अब बोलेर मागेर त पाइँदैन, यहाँ त फेरि प्रक्रिया होला, व्यवस्था होला, सहमतिको कुरा होला, प्रक्रिया।
होइन। त्यो त राजाले भने, त्यो त जनताको हातमा छ, राजाले आफ्नो इच्छा देखाए।
भनेपछि पूर्व राजा फेरि राजगद्दीमा फर्किन चाहन्छन्।
किनभने देश बाँच्दैन, त्यो मात्रै आधा लाइन बोलेर चाहिँ यो वाक्य पुरा हुँदैन।
न
किनभने देश बाँच्दैन न र नेपाली पनि बाँच्दैनन्, दुर्दशामा जान्छन् नेपाली।
राजा नफर्किए
त्यसले त्यो आफ्नो पुर्खाको चाहिँ एउटा गौरव, इतिहास, गौरवगाथा हाम्रो बचाउनको लागि, इज्जत बचाउनको लागि राजाले चाहिँ आए जनतासँग आज
सहयोग।
सहयोग माग्न अवस्था आयो।
हजुर,
राजाले सहयोग मागे र जनताले चाहिँ देखाएर कमाल मलाई के लाग्यो भने त्यो कति लाख जनता थियो मलाई गनेको त छैन, तर कति लाख जनता थियो त्यो मर्यादित र आदर्श तरिकाले लगेको देखेर स्याबास त्यो जनतालाई म यहीँबाट नमस्कार गर्छु।
भन्नुहोस् त, के तपाईँहरू के अपेक्षा गरिरहनु भएको छ? राजतन्त्र मुलुकमा फेरि पुनर्स्थापित हुन सक्छ
त्यो त राजतन्त्र आउँदैछ, अब त्यो डेट त मलाई थाहा छैन, तर अब यो तपाईँले आन्दोलन भन्दैछ, आन्दोलन ल्याएर राख्दैला कि
कहिले? कहिलेसम्म? यो 15 गतेको?
अब त्यो के के रूप लिन्छ।
तर गणतन्त्रवादी नेताहरू जो अहिले मन्त्री भएका र नेता भएका भन्दा असम्भव असम्भव, दिवा सपना नदेख पूर्व राजा ज्ञानेन्द्रलाई
अस्ति राजाको आउँदाखेरि पनि त त्यही भनेको थियो नि, एयरपोर्टमा चाहिँ त के हुन्छ, र आएपछि पनि त भन्यो नि कि 10,000 थियो कि 5,000 थिए।
भनेपछि तपाईँलाई चाहिँ विश्वास छ?
म पूर्ण विश्वासमा छु। छिमेकीहरू पनि आशा गरेका छन् यो देशमा राजा बसोस्, उहाँहरूको पनि समर्थन छ जस्तो लाग्छ मलाई। किनभने अब राजा आएपछि उनीहरूको पनि हित पुरा हुन्छ, लेजिटिमेट इन्ट्रेस्ट उनीहरूको, उनीहरूले जुन चाहना गरेका छन् नेपालबाट त्यो लेजिटिमेट हो, उसले देशलाई आफू सुरक्षित राख्न चाहिरहेको छ।
तपाईँको यो अपेक्षा पुरा हुन चाहिँ 84को निर्वाचनपछि यदि राप्रपाले चाहिँ बहुमत ल्यायो भने राजा पुनर्स्थापना हुन्छ भन्ने हो कि त्यसपछि वा अगाडि नै?
होइन, राजा त्यो 84कोमा जानु किन पर्यो? अहिले साहब यत्रो करप्सन देखिराख्नु भएको छ, देश चलिरहेको छैन, केही भए पनि 84को कुरा किन कुर्नु पर्यो? जनताले चाहिँ आफ्नो चाहिँ देखाउँछ तागत, जनताले जो बताउँछ विद्रोह गरेर त्यो चाहिँ आफ्नो हुन्छ, जनताले बताउँछ।
त्यसको चाहिँ समय सीमा छैन।
अब त्यो त जब जनता आउँछ, जनताले के गर्छ भने तपाईँले देखिहाल्नुभयो संसारभरि। जब
जनतालाई त रोक्ने भइसके अब पार्टीले, काङ्ग्रेस एमाले र माओवादीले एक भएर सकेसम्म प्रतिपक्षमै रहेर माओवादी, यदि कङ्ग्रेस र एमालेको मात्रै सरकारले पुगेन भने एमाले पनि फेरि माओवादी पनि काङ्ग्रेस र एमालेकै सरकारमा गएर भए पनि ठुला तीन दलको शक्तिशाली सरकार बनेर अब सरकार विरुद्ध, गणतन्त्र विरुद्ध उठ्ने आवाजहरूलाई टोल टोलमै गाउँ गाउँमै स्टप गर्ने।
हो त्यही त नि, त्यही त त्यो अब अराजकता त त्यही हो नि, तपाईँले चलाएको चाहिँ वेलफेयर स्टेट त्यही त हो नि कि जो मान्छे विरोध गरिरहेको छ त्यसलाई मारिदिनु। अब तपाईँ चाहिँ सबैजना मिलेर पञ्चायत नै राम्रो थियो भनेर त प्रमाणित त गरिसक्नुभयो, अझ पनि आउँदै हुनुहुन्छ कि अब देशको विकास गर्नलाई होइन कि आफ्नो कुर्सी बचाउनको लागि हामी पञ्चायतका नीति लियौँ।
काठमाडौँ र ललितपुरमा त निषेधाज्ञा नै जारी भइसक्यो, अब जुलुस गर्न पाइँदैन भनेर।
त्यो त हेर्नु होला नि, त्यो दिन के हुन्छ त्यो त हेर्नु होला।
अब कहाँ शक्ति प्रदर्शन हुन्छ राजावादीहरूको?
त्यो निषेधाज्ञा त पहिले पनि राजाको टाइममा पनि भयो थियो, तपाईँहरू शक्ति प्रदर्शन गरे नि त,
भनेपछि निषेधाज्ञाले राजाको शक्ति प्रदर्शनले अब रोक्दैन।
मान्नु त भएन। रोक्दैन जनतालाई रोक्न सक्दैन र जनताले गरेको निर्णय दुनियाँको कुनै कानुनले काट्न सक्दैन। हेर्नु, संसारको चाहिँ एउटा ठुलो चाहिँ विद्वानले केल्सन भन्ने हुनुहुन्छ, ह्यान्स केल्सन प्रोफेसर, उहाँ चाहिँ जर्मनको हो। उहाँले भनेको थियो जब मोब आउँछ, जनआन्दोलन हुन्छ, उसले गरेको डिसिजन सर्वथा नेचुरल ल हो, प्योर ल भन्छ त्यसलाई। त्यो एउटा ठुलो थ्योरी हो त्यो।
तर अब हाम्रो सन्दर्भमा त, नेपालको सन्दर्भमा त पूर्व राजा ज्ञानेन्द्र शाहको पछि लाएर त्यति ज्यान बलिदानी दिने अवस्था पनि देखिँदैन नागरिकको।
होइन, राजाले त आफै म चलाउँछु भन्ने पनि छैन। राजा त के भने एउटा ऐतिहासिक धरोहर हो, त्यसलाई राखेर चलाउँ हामी नेपाली, र हामी त खोजिरहेछौँ नयाँ पुस्ता। म त के भने अब आर्यघाटसम्म नगइकन म बसिरहेको छु भने मेरो मनमा छैन।
तर नयाँ पुस्ताले राजावादीहरूलाई, राजाको छविलाई मन पराउलान् र
राम्रा राम्रा मान्छेहरू छन्, हामीले देखिरहेछौँ, राम्रा राम्रा मान्छेहरू आउँदै हुनुहुन्छ यङ जेनेरेसनमा।
पराएको देखिँदैन।
त हामीले खोज्ने योग्य मान्छे र उसले जानेको र इमान्दार। यदि इमान्दार होइन भने हामी लिन सक्दैनौँ। इमान्दारले मात्रै दिन सक्छ, नत्र दिन सक्दैन। यो देशमा यति चिज छ, 25 वर्ष लाग्दैन
नेपालको नेतृत्व इमान्दारको हातमा।
जानु पर्यो। र त्यो इमान्दार मान्छे त अब नयाँ पुस्ताबाट त्यही त भने हामी 5-6 राज परिवारले त के भने त्यो अभिभावकको भूमिका त राजपरिवारलाई चाहिँ राजनीतिमा नघुसाउँ, उहाँ राजनीतिमा आउन चाहँदै चाहँदैन राजपरिवार।
को हो त त्यो इमान्दार नेतृत्व चाहिँ? राजपरिवार कि राजपरिवारभन्दा बाहिर? पहिला पनि राजाको शासन सक्रिय शासनकालमा देखेकै हो। लोकेन्द्रबहादुर विष्ट, कीर्तिनिधि विष्ट।
किनभने त्यस बेला देश बिग्रिरहेको थियो, त्यो सर्टेन 3 वर्षसम्म समय मागेको थियो, हामीले 3 वर्ष पनि समय दिएन, हामीलाई हतार थियो, के गरेर राम्रो गरिदियो भने बर्बाद होला, फेरि त यसलाई निकाल्नै सकिँदैन भनेर चाहिँ 3 वर्ष पनि समय दिएन।
हस् हस्
राजा वीरेन्द्रले चाहिँ 2000 सालसम्म म एसियन स्ट्यान्डर्ड पुर्याइदिन्छु भनेर 85, 86, 88सम्ममै 70% राम्रो भइसकेको थियो। राजा वीरेन्द्रको हत्या भइसक्यो, त्यो चाहिँ कसले गराएको? त्यसैले हामी होसियार हुनु पर्यो नेपाली। हामीले के भने आफ्नो भविष्य चिन्ता गर्नु पर्यो, जेनेरेसनको चिन्ता गर्नु पर्यो। हाम्रो मनमा छ आउने जेनेरेसन हाम्रा पुस्तालाई तिमी विकसित देशका नागरिक हौ भनेर हामी दिएर जान चाहन्छौँ, त्यही हाम्रो मनमा धारणा छ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
बहुत धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपालको राजनीतिक अवस्था र दिशा अब कता जाँदैछ, कुन अवस्थामा छ भन्ने सवालमा र नेपालको राजनीति र नेपालको राजनीतिलाई हेर्ने अन्तर्राष्ट्रिय दृष्टिकोण कस्तो छ भन्ने सवालमा हामीले परराष्ट्रविद डाक्टर रामभक्त ठाकुरसँग जान्ने प्रयास गऱ्यौँ। उहाँ 35 वर्षभन्दा बढी समय परराष्ट्र सेवामा रहेर काम गरेको अनुभव भएको एकजना व्यक्तित्व र पूर्व निर्वाचन आयुक्त हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।